नमस्कार, विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस कार्यक्रममा हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। एक क्रममा आज भने झापा जिल्लाको मेचीनगर नगरपालिकामा आइपुगेका छौँ। यहाँको आदिवासी, यहाँको भूमिपुत्र, यहाँको मूलवासी किसानहरूसँग हामी छलफल र बहसहरू गर्न लागिरहेका छौँ। खास गरिकन किसान आदिवासीहरूको सवालहरू, किसान आदिवासीहरूको भाषा, किसान आदिवासीको संस्कृति, किसानहरूको प्रथा परम्परा र उहाँहरूको चाहिँ मान्यताहरू र खास गरिकन किसानहरूले पाइरहेको कष्ट र प्राकृतिक स्रोत र साधनमा उहाँहरूको पहुँचको विषयमा हामी छलफल र बहस गर्नेछौँ। एक क्रममा आजको कार्यक्रममा सहजीकरण गर्नको लागि किसान आदिवासी उत्थान समितिका अध्यक्ष चन्द्रकुमार किसान हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ, एकदम किसानहरूको सम्बन्धी कलम चलाइरहनु हुने अनुसन्धानकर्ता पनि हुनुहुन्छ, भीम किसान। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यसै गरिकन हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ जोगी किसान। उहाँ किसान आदिवासी उत्थान समितिका पूर्व अध्यक्ष हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग साहित्यिक व्यक्तित्व होइन, सरिता होइन, सरिता किसान हुनुहुन्छ र उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर।
यसरी गरिकन यहाँ चाहिँ किसानहरूको विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ, किसान आदिवासी उत्थान समितिका पदाधिकारी पनि हुनुहुन्छ। त्यसै गरिकन किसानहरूको प्रशासनिक संस्था महत्त्वका पदाधिकारी पनि हुनुहुन्छ। उहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि किसान आदिवासीलाई, किसानहरूलाई चाहिँ हामीले अर्थात् अन्य जातिले, अन्य समुदायले कसरी चिन्ने होला, मैले पहिला चाहिँ यो विषयमा छोटोमा राखिदिन लागि भीम किसानजीलाई अनुरोध गर्छु।
किसान जाति भनेको चाहिँ नेपालको सूचीकृत आदिवासी जनजातिमध्ये एक हो। किसान जाति भन्नाले हामीले आफूलाई कसरी चिनाउँछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ अब पहिलादेखि नै यहाँ बसिआएको होइन, एउटा आदिवासी जनजाति हो। अब किसान चाहिँ अब यो भूमिसँग जोडिएको नाम हो होइन। विगतको दिनहरूमा चाहिँ अथवा जुन समय यहाँ घना जङ्गल थियो त्यतिखेर चाहिँ अब किसान जातिले ढाडफाँड गरेर चाहिँ यो क्षेत्रलाई उर्वर बनाएको हो। त्यतिखेर हामी किसान जातिको यहाँ बाक्लो बसोबास थियो। बाहिरिया समुदाय होइन, गैर किसानहरू चाहिँ जब यहाँ औलो उन्मूलनको घोषणा गर्यो सरकारले, त्यसपछि उहाँहरू आउँदाखेरि चाहिँ किसानसँग यो जातिसँग चाहिँ प्रशस्तै जग्गा जमिन थियो होइन। र उहाँहरूले चाहिँ अब के भन्नुभयो भन्दाखेरि चाहिँ यसरी प्रशस्त जग्गा जमिन भएको जातिलाई चाहिँ किसान भनिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ पक्कै पनि नाम दिए जस्तो मलाई लाग्छ होइन। किनभने किसान जाति भन्नाले चाहिँ हामी आफूलाई नगसिया जाति भनेर पनि चिनाउँछौँ, जुन चाहिँ हाम्रो उत्पत्ति कथासँग जोडिएर आउँछ होइन। र हामीले आफूलाई उहाँहरूले नाम दिँदै गर्दाखेरि चाहिँ किसानलाई हामीले स्वीकारेका पनि छौँ, किनभने हामी त्यतिखेर हामीसँग प्रशस्त जग्गा जमिनहरू थियो त्यतिखेर होइन, त्यो नामलाई स्वीकारेका छौँ। जसरी चाहिँ मेचे जातिलाई इन्डियामा चाहिँ तपाईँको आसामतिर चाहिँ बोडो भनेर चिनिन्छ भने उहाँहरू नेपालमा चाहिँ मेचे जातिको नामले होइन चिनिनुहुन्छ। उहाँहरूले त्यो मेचेलाई पनि उहाँहरूले स्वीकार गर्नुभएको छ। त्यसरी नै हामीले पनि किसानलाई हामीले स्वीकारेका छौँ होइन। र अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ किसान जाति चाहिँ होइन अत्यन्त लोपोन्मुख जाति हो होइन। झापा जिल्लाको, नेपालको झापा जिल्लामा मात्रै पाइने, त्यो पनि झापा जिल्लाको मेचीनगर नगरपालिका, बिर्तामोड नगरपालिका र बुद्ध शान्ति गाउँपालिकाको विभिन्न वडामा बसोबास गर्दै आउनुभएको यो जाति हो होइन। यो जाति चाहिँ राज्यको मूलधारभन्दा बाहिर रहेको होइन, शैक्षिक, सामाजिक, राजनीतिक, सांस्कृतिक इत्यादि कारणले पछाडि परेको जाति हो।
हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ सरिता किसान। उहाँ कहाँ जान चाहन्छु। उहाँलाई म यो अब कुनै पनि जातिको आफ्नो पहिचानको सन्दर्भमा भीमजीले भने जस्तै आफ्नो पहिचानहरू हुन्छ, त्यसमा चाहिँ भाषाको सन्दर्भमा अनि लेख्य परम्पराहरूको सन्दर्भमा अर्थात् यसको यो जातिको परिचय दिने सन्दर्भमा साहित्य अर्थात् लेखन अनुसन्धानहरू कस्तो भएको छ?
म के भन्न चाहन्छु भने हाम्रो यस किसान समुदायभित्र जति पनि हामीहरू किसान जातीय छौँ, सूचीकृत यो राज्यको धारमा सूचीकृत त भयौँ, होइन। तर अब आफ्नो भाषा संस्कृतिलाई कसरी चिनाउने र कस्तो आधार कस्तो पाटोहरू पाइरहेका छौँ भन्ने कुराहरू जोडिएर आउँछ। जस्तो हामीहरू त्यति धेरै शिक्षित पनि छैनौँ समुदायभित्र। एक त जनसङ्ख्याले पनि लोपोन्मुख अन्तर्गत परेकोले गर्दाखेरि थोरै नै छ जनसङ्ख्याको आधारमा पनि, र शिक्षाको आधारमा हेर्ने भने विगत केही वर्षदेखि अलिकति सुधार त भएको छ शिक्षा क्षेत्रमा, होइन। र त्यही शिक्षालाई आधार मानेर अहिले हामीले आफ्नो भाषा संस्कृतिलाई संरक्षण गर्ने र यो संरक्षण गर्ने पाटोहरूलाई चाहिँ अवलम्बन गर्दै जाँदाखेरि चाहिँ हामीले जस्तो भीम सरले कलम चलाउँदै हुनुहुन्छ, त्यस्तै मैले पनि कलम चलाएँ। केही विगत वर्ष अगाडि मैले मिडियामा पनि केही कामहरू गरेँ। मिडियामा काम गर्दाखेरि पनि आफ्नो भाषालाई मैले प्रचार गर्न पाइनँ। यो एउटा मेरो लागि एउटा दुःखको कुरा रहन्छ, यो समुदायको लागि पनि दुःखको कुरा हो। मैले अब आफ्नै एउटा यो राज्यको यो राष्ट्रभाषामा मैले कार्यक्रमहरू चलाउनु पर्थ्यो, आफ्नो भाषामा मैले गर्न पाइनँ। यो एउटा भनेको चाहिँ हाम्रो लागि चाहिँ यो अपहेलित खालको एउटा पाटो रह्यो कि। र अर्को कुरा के रहन्छ भने अहिले राज्यले एउटा हामीलाई के व्यवस्था चाहिँ गरेको छ भने जस्तो यो प्रतिष्ठानबाट हामीले भाषाभाषीको कार्यक्रमहरू हामीले बेला बेलामा हामीहरू त्यसमा समावेश हुन पाइरहेका छौँ। यो हाम्रो भाषा संरक्षणको कुरा रहन्छ। मैले कलम चलाउँदै गर्दा एउटा साहित्यिक क्षेत्रमा कलम चलाउँदै गर्दाखेरि पनि मैले मूलत पहिलो नम्बरमा मैले नेपालीमै मैले आफ्नो रचनाहरू रच्ने गरेको छ। त्यसलाई मैले आफ्नो भाषामा ट्रान्सलेसन गर्दाखेरि केही समय अगाडि यो प्रज्ञा प्रतिष्ठानले पनि एउटा अवसर दिएको थियो। त्यसमा पनि गएर हामीले आफ्नो जातीय भाषा अनुसारको चाहिँ हामीले रचनाहरू त्यहाँ पठाउन सम्प्रेषण गर्न एउटा सफल भयौँ है। त्यस्तै गरेर समुदाय स्तर र यो ग्रामीण भेगमा चाहिँ कस्तो रहेको छ भने हाम्रो किसान समुदायमा भाषा लोप हुने त्यस्तो खालको पाटो चाहिँ छैन। किनभने अहिले जन्मिँदै प्राय जस्तो बच्चाहरूले किसान समुदायमा बोलिने हाम्रो यो मातृभाषालाई चाहिँ बोलिरहेका पाउँछौँ हामीले। भाषामा त्यस्तो साह्रो हाम्रो समुदायलाई चाहिँ परिवर्तनै हुन्छ भन्ने चाहिँ छैन, तर धार्मिक कुराहरूमा चाहिँ केही अब यो त्यस्तो भइरहेको छ। धार्मिक कुराहरू चाहिँ अब कति प्रायले मान्ने कति प्रायले नमान्ने, अब यो कुरालाई हामीले फलोअप गरेर लिएर जानुपर्छ भन्ने कुराहरू पनि अब कति अब त्यो चेतनाको कमी पनि हुनसक्छ हाम्रो समुदायभित्रमा है, त्यस्तो भइरहेको छ। र परम्परागत रूपमा हेर्दै जाने हो भने जस्तो विगतमा जस्तो हाम्रो बुवा जिजुबुवाहरूले जसरी बसोबास गरेर आउनुभयो त्यो आधारलाई हेर्ने हो भने अहिले बिल्कुलै एकदमै फरकै छ छन चाहिँ।
हजुर, भाषाको कुरा गर्दाखेरि तपाईँले एउटा कुन भाषा चाहिँ बोल्नुहुन्छ तपाईँहरू?
तर भाषा संस्कृतिको कुरामा हेर्ने हो भने चाहिँ
अब किसान जातिले आफूले बोल्ने भाषालाई किसान भाषा नै भन्दछन् होइन। अब विगतमा यो भाषालाई चाहिँ मार्क टुरिन र डाक्टर योगेन्द्र प्रसाद यादवजीले चाहिँ भारोपेली के अरे तपाईँको द्रविडियन परिवार अन्तर्गत राख्नु भएको थियो। त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभाग र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले संयुक्त रूपमा गरेको अभिलेखीकरण कार्यक्रमबाट के प्रष्ट भयो भन्दाखेरि चाहिँ किसान जातिको भाषा चाहिँ भारोपेली परिवार अन्तर्गत पर्दछ भन्ने कुरा पुष्टि भइसक्यो।
होइन, बोलीचालीमा भन्ने साद्री भाषा हो कि होइन भन्ने विषय।
यस्तो छ, सादरी भाषा तपाईँको हाम्रो किसान जातिको भाषा होइन, किनभने यो भाषा चाहिँ तपाईँको झारखण्डमा बोलिने कन्ट्याक्ट ल्याङ्ग्वेज हो होइन, सम्पर्क भाषा हो। त्यहाँ चाहिँ विभिन्न जातिहरू जस्तो किसान जाति भयो, उराउँ जाति भयो, मुन्डा जाति भयो, खडिया जातिहरू भयो, त्यहाँको जातिभित्र हुने यो चाहिँ सम्पर्क भाषा हो होइन। र हाम्रो आफ्नै मातृभाषा चाहिँ किसानै हो होइन।
त आफ्नै मातृभाषा चाहिँ के हो? किसानै हो।
हजुर।
तपाईँलाई धन्यवाद छ। म यो विषयमा पछि छलफल गर्नेछु। तर यो किसानहरू के अरे किसानहरूले बोल्ने भाषा चाहिँ अन्य जातिहरूले पनि यहाँ बोल्दो रहेछन् होइन? त्यो चाहिँ साझा भाषा हो तपाईँहरूको भाषा?
अब
साद्री भाषा र तपाईँको यो तपाईँहरूले बोल्ने भाषामा के फरक छ?
जस्तो अब के मैले अघि नै भनिसकेँ होइन, यो सादरी भाषा चाहिँ तपाईँको इन्डियाको झारखण्ड त्यसपछि छत्तिसगढ लगायत राज्यमा बोलिन्छ होइन। अब तपाईँको शब्दहरू मिल्छन्, जसरी यो किसान जातिको शब्दहरू तपाईँको भोजपुरी भाषासँग पनि मिल्छ, मैथिली भाषासँग पनि मिल्छ होइन, नेपालीसँग पनि मिल्छ, तर हाम्रो थोरै बनावटमा फरक हुन्छ, जस्तो सिन्ट्याक्समा फरक हुन्छ। जस्तो उहाँहरू आविला जाइला भन्नुहुन्छ भने हामी त्यसरी भन्दैनौँ, आविन जाइन होइन। तपाईँको शब्दहरू पनि धेरै कति कतिपय कुराहरू फरक हुन्छ क्या होइन। जस्तो किनभने यो के भन्छ भनिन्छ भन्दाखेरि भाषा विज्ञानमा चाहिँ 10 कोषमा पानी बदले 10 कोषमा भाषा भन्नुहुन्छ क्या होइन। थोरै फरक पर्न सक्छ त्यो होइन, तर शब्द मिल्यो भन्दैमा यो सादरी भाषा भन्ने होइन क्या होइन। हाम्रो आफ्नै भाषा हो, यो किसान जातिको किसान भाषा नै हो। जस्तो मुन्डा जातिले पनि हामी सादरी भाषा बोल्छौँ भन्नुहुन्छ क्या, तर मुन्डाहरूको आफ्नो छुट्टै भाषा छ क्या।
त्यही त।
मैले झारखण्डमा भिजिट गर्दै गर्दाखेरि चाहिँ उहाँहरूसँग मैले सम्पर्क गर्ने मौका पाएको थिएँ। उहाँहरूको भाषा म टोटली केही पनि बुझिनँ क्या, उहाँहरूको भाषा रहेछ नि त, उहाँहरूले नेपालमा बिर्सिनु भएको रहेछ क्या।
ए हजुर। खास गरिकन यो अब संस्थापक अध्यक्ष हुनुहुन्छ होइन, किसान आदिवासी उत्थान समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर,
अब उत्थान भएपछि तपाईँले पाएको परिवर्तन के हो, किसानहरूले पाएको उपलब्धि के हो, यो बारेमा अलिकति भनिदिनुहोस् न।
नेपाल आदिवासी जनजाति महासङ्घको हामी 60 आबद्ध भएको हौँ र हजुर 2060मा त्यतिखेर म अब अध्यक्ष भनौँ, यताको अध्यक्ष, उहाँ जनजाति महासङ्घको चाहिँ
मा आबद्ध भएको जाति। हजुर, 2060मा? ए, महासङ्घ त 47 सालमा स्थापना भएको। हजुर
सदस्य भनौँ न। हाम्रो भनौँ न एउटा कुरो यो भाषा सम्बन्धमा अहिले साद्री भाषा भनेर भन्छौँ कि साद्री भाषा सबैजना बोल्छ, सबैजना साद्री नै भन्छौँ।
हजुर।
तर हाम्रो खासमा म बुढापाकाहरूसँग म बुझेको छु, हाम्रो भाषा साधना भन्छ, साधना भाषा,
ए हजुर।
साद्री र साधना।
अहिले चाहिँ तपाईँले यो संस्था खोलेपछि भएको प्रगति अर्थात् उन्नति त्यो भन्नु थियो।
त्यो भनौँ अब के भयो भन्दाखेरि अब एउटा भनौँ हाम्रो जब यो संस्थामा भयौँ, सूचीकृत भयौँ, सूचीकृत भएपछि पहिला हाम्रो बाउबाजेको पालोमा जस्तै अब लेखपढ थिएन, जस्तै हुनु त हामी भूमिवासी हौँ, आदिकालदेखि बसोबास गरेर आएको हामी आदिवासी हौँ।
हजुर
आदिकालमा भनौँ अब यो पहिला हाम्रो हातमा खोला नाला जङ्गल झार सबै हाम्रै हातमा थियो। र त्यतिखेर के थियो भन्दाखेरि ग्रुप ग्रुप गाउँ बस्दै थियो, 10 घर 20 घर यस्तै एक ठाउँमा बसेर खेतीबारी गर्दै थियौँ, ढालफाँड गर्दै थियो हाम्रो बुढापाकाहरू। 2 वर्ष 3 वर्ष गएर त्यहाँबाट अन्त फेरि सुरुवात भयो, फेरि फाँडो, त्यस्तै गर्दै गर्दै भएको थियौँ उहिले हाम्रो भनौँ न भूमिवासी। तर पछि अब खै अब जानेर हो कि के नजानेर हो कि अब के भएर हामी भनौँ भूमि हाम्रो भनौँ अब लोप भइसक्यो।
हजुर।
लोप भएपछि हामी गरिब भइगयौँ। गरिब हुँदाखेरि हामी किनभने लेखपढ त्यतिखेर बुढापाकाको पालोमा स्कुल पनि थिएन र के भन्दै थियो भने स्कुल पढ्नु हुँदैन, जो स्कुल पढ्छ त्यो घरमा काम गर्दैन, त्यो मान्छे बाटो गएर ढोक्छ, चोरी हुन्छ, डकैती गर्छ, घरमा काम गर्दैन, पढ्नु हुँदैन पनि भन्दै थियो। त्यो पनि मैले कहानी सुनिरहेको छु। र उहिले भनौँ अब बढी खेती थियो, राँगा थियो, गाई थियो, गोरु थियो, दुई दुईवटा भनौँ राँगा गोरु गाडीहरू पनि हुँदै थियो। र त्यतिखेर जङ्गल झारमा गाई बस्तु चराउनु लाँदै थियौँ र जङ्गलमा भनौँ अब प्रत्येकको घरमा 15वटा 20वटा 25वटा गाई बस्तु हुँदै थियो र जङ्गलमा गएर चराउँदै थियौँ र जङ्गलमा गएर सिकार पनि खेल्दै थियौँ। जङ्गलकै मासु खाएर मान्छे त्यतिखेर सबै भनौँ दह्रो दह्रो थियो। हालमा के भयो भन्दाखेरि अहिले अब सामुदायिक वन भइगयो। सामुदायिक वन भएपछि अब हाम्रो अधिकार खोसियो। खोसियो भन्दा पनि अधिकार त अलिअलि छ, तर किन भन्दाखेरि जङ्गल छँदैछ, दाउरापात पनि ल्याउँदैछौँ दुःख सुख, तर अधिकार छैन उहिले जस्तो। र उहिले भनौँ जङ्गलमा जस्तै अब फलफुल धेर थियो, त्यो फलफुलमा बाँदरहरू पनि खाएर जङ्गलभित्रै अगाउँदै थियो, बाहिर निस्किँदै थिएन, धान खाँदै थिएन। अहिले त्यो फलफुल हामी मानुसले सबै जङ्गलको जति फलफुल छ, जस्तै अब यो तपाईँको डुमरीको रुख भइगयो, तपाईँको भइगयो एउटा आसारेको रुख भइगयो, तपाईँको एउटा जमुनाको रुख भइगयो, बन्दर लौडी भइगयो भनी जस्तै अब एउटा यो भर्लाको पात हुँदै थियो, त्यसको फलफुल खाँदै थियो, देब्रेको लहरा हुँदै थियो, त्यसको फलफुल खाँदै थियो र बाँदर बाहिर निस्किँदै थिएन, जङ्गलभित्रै अगाउँदै थियो। अहिले बाँदर बाहिर निक्लेर घरभित्रै पसेर बाली नाली सबै तहस नहस गरेर अहिले भनौँ जङ्गलको छेउछाउको मान्छेलाई बिजुक पारेको छ।
र एउटा कुरो के छ भन्दाखेरि हाम्रो यो जनजाति महासङ्घमा जब अवद्ध भयौँ त्यतिखेर हामी अलिकता केही जनचेतना हामीलाई जाग्यो। जनचेतना जागेर हाम्रो छोराछोरीहरूले अहिले हामी पढाइराखेका छौँ। पढाउँदाखेरि अब किनभने उपाय थिएन, बुनीबुती गरेर खाँदै थियौँ, जोनबोन गरेर खाँदै थियौँ भने त्यतिखेर यसो महासङ्घले अलिकता सोच हामीलाई भनौँ अर्थ यस्तै अन्तर्वार्ता लिँदै गयो। अन्तर्वार्ता लिँदै जाँदाखेरि हामी स्कुल पढाउनु सकेको छैनौँ, हामीलाई बिजुक छ, खानुको पनि दुःख छ भनेर त्यो गर्दाखेरि लु ठिकै छ भनेर हामीलाई स्कुल पढाउनुको लागि पहिला सुरुमा 500 रुपियाँ पैसा हामीलाई बजेट छुट्याइदियो। 500 रुपियाँ त्यो स्कुल स्कुलमा सिफारिस भर्नु लाउनु, त्यो भरेर अब यहाँ आउँछ कागज, कागज आएपछि हामी पास गरिदिन्छौँ नि, स्कुलमा बाँडिन्छ भनेर त्यो कहानी भयो। र उहाँबाट गरेर स्कुलमा म यो खुटीडाँगी स्कुलमा पनि गएँ, धाइजन स्कुलमा पनि गएँ, माथि तिरिनचौकी स्कुलमा पनि गएँ। त्यहाँ गर्दाखेरि सबैजनाको भरायो। भराउँदाखेरि पछि उताबाट पैसा त आयो, 500 रुपियाँ गरेर बजेट बनाएको थियो। आउँदाखेरि यही खुटीडाँगी स्कुलमा पनि मलाई वितरण गर्दाखेरि बोलायो, गएर बसेँ। बस्दाखेरि पछि के गर्यो, 500 रुपियाँ काटिएर 250 रुपियाँ मात्रै दियो। 250 रुपियाँ अन्य अन्य जातलाई पनि बाँड्यो। अनि धाइजनमा पनि त्यस्तै पछि गएँ, त्यहाँ पनि त्यस्तै। अनि पछि अब गएर अब मिटिङ जाँदाखेरि जनजातीय महासङ्घमा यो कुरो राखेँ म, होइन सर तपाईँहरू अब 500 रुपियाँ गरेर यहाँ हामी बजेट छुट्यायौँ, बजेट पास गऱ्यौँ, त्यहाँ स्कुलमा जाँदाखेरि त 250 रुपियाँ मात्रै बाँड्यो त अरू त अन्य अन्य जातलाई पनि दियो। हो र हो, लु ठिकै छ, अब के गर्नु, त्यस्तो भइगयो भने अब आइन्दामा तपाईँकै हातमा दिने, तपाईँ आफै वितरण गर्नु भनेर मलाई दियो। पछि हामी यो मेचे परिवार, हामी किसान परिवार, यता भनौँ अब पागल सिंह मेचे थियो त्यतिखेर मेरो साथी, हामी पछि आफै उहाँबाट उ गरेर यहाँ ब्याङ्कमा पैसा पठाएर हामी ब्याङ्कबाट ल्याएर 2 वर्ष सम्म हामी बाँड्यौँ, आफै बाँड्यो, त्यही 500 रुपियाँको दरले बाँड्यौँ। पछि फेरि अब अन्तर्वार्ता लिँदै गर्दाखेरि हामी अब हेर्नुहोस् अब त्यो 500 रुपियाँले हुँदैन, अब के गर्नु हामीले समस्या भन्दाखेरि अहिले प्रत्येक जन्मदेखि सबैजनालाई भत्ता उहाँबाट पास गरिदियो। पास गरेर त्यसै 1000 रुपियाँ पछि पास भयो, पहिले 500 रुपियाँ भेट्यौँ सबै। 500 रुपियाँबाट फेरि हामी अन्तर्वार्ता गरी त्यतिमा हुँदैन, नेताहरू 500 रुपियाँको त के गर्छन् भने चुर बिडी सिगरेट चिया खाएर 500 रुपियाँले उडाउँछ भने हामीले 500 रुपियाँ हाम्रो गुजारा चल्छ, स्कुल पढाउनु सक्छौँ त भनेर कुरो गर्दाखेरि लु ठिकै छ, कतिमा हुन्छ भन्दाखेरि 1000 रुपियाँ हुनुपर्छ भनेर पछि 1000मै पास भयो। त्यस्तै गर्दै गर्दै अहिले 4000 रुपियाँ आएको छ। यो राम्रै हो हुनु चाहिँ, तर के हुँदाखेरि हामीलाई एउटा समस्या के छ भन्दाखेरि अधिकार जस्तै अब कुनै नगरपालिकामा भइगयो, कुनै गाविसमा भइगयो, केही एउटा एउटा अहिले त किन केटाहरू केटीहरू छोराहरू छोरीहरू नाति नातिनीहरू अहिले केही पढ्दैछन्, पढेर पनि कुनै कुनै अलिक अहिले 10सम्म पास गरेको छ, 12सम्म पनि गयो। अलिकता नगरपालिकाले हामीलाई केही यस्तो कोटा चाहिँ राखिदिए हुने थियो। कुनै कुनैमा मिटिङ गर्छन् उनीहरू, मिटिङ गर्दाखेरि अब कुनै एउटा भाग त रहन्छ नि, भनेपछि नगरपालिकाभित्रमा कतिवटा जात छ, कुन कुन जात छ, कुन कुनले काम पाइराखेको छ, कुन कुनले काम पाएको छैन, उहाँहरूलाई पनि हामी समेटौँ भनेर केही अलिकता एउटा भाग राखेर हामीलाई जानकारी दिनुपर्ने थियो। लो किसान जातिहरूलाई यो कोटा हामी दिएको छौँ है, यति दिनभित्रमा तपाईँहरू यहाँ दर्ता गर्नुहोस्, आउनुहोस्, नाम पेस्नुहोस्, हामी तपाईँहरूलाई पनि हामी दिएको छौँ। उहिले परम्परादेखि तपाईँहरू बस्नु भएको छ, आदिकालदेखि बसीबास भरेको तपाईँहरू भूमिवासी हो, अहिले गरिब भएर बसेको छौ, अहिले तपाईँहरू विदेशी भएर बसेको छौ भने नगरपालिकाको जुन नेताहरू छ उहाँहरूले अलिकता 5 वर्ष 5 वर्षमा चुनाव हुन्छ, त्यो चुनावमा उहाँहरू पनि केही अनुगमन गर्नुपर्ने, जस्तै अब भत्ता दिइराखेको छ हामीलाई, त्यो भत्तालाई के गर्दैछ त उहाँहरू भनेर यो नगरपालिकाबाट पनि एउटा किनभने अनुगमन 5-5 वर्षमा अनुगमन गरिदिए हामीलाई झन् चेतना जाग्ने थियो। र नगरपालिकामा पनि केही कोटा राखेर हामीलाई पनि केही एउटा सानो काम दिए भने पनि त्यहाँ बडारकुडा गर्नु दिँदा पनि हुने थियो, चिया मारिदिनुको लागि पनि दिनु त्यति त सक्ने थियौँ होला नि। त्यसो गर्दा के हुन्थ्यो भनेदेखि नगरपालिकामा केही काम जाँदाखेरि त्यहाँ एउटा भनौँ प्रतिनिधि बसिदियो भने हामीले सजिलो हुने थियो। केही काम गर्नु जाँदाखेरि हामी अकमकिन्छौँ, कता जाउँ, कुन कोठामा जाउँ, के काम छ, के गर्नुपर्ने छ, हामी काम गरेर लिएर त जान्छौँ, त्यहाँ गएर लाटो भइहाल्छौँ।
त्यसले गर्दा त्यो भइदिएको भने त्यही मान्छे लु यहाँ जानुपर्छ, यो गर्नुपर्छ, यस्तो छ है भनेर बाटो देखाइदिने थियो।
हस् हस् हस्, तपाईँलाई धन्यवाद दिएर म भन्छु, पछि पनि तपाईँले बोल्नु पाउनुहुनेछ होइन।
हजुर हजुर हजुर।
अध्यक्षज्यूलाई दिउँ। हाम्रो अध्यक्ष हुनुहुन्छ चन्द्र कुमार किसान। म यो सन्दर्भमा अब हाम्रो जोगी किसान संस्थापक अध्यक्ष हुनुहुन्छ संस्थाको, उहाँले एकदम मार्मिक कुरा पनि गर्नुभएको छ, ऐतिहासिक कुरा पनि गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आदिवासीहरूको पुर्खाहरू अर्थात् उहाँकै जीवनमा जङ्गलमा कसरी विचरण गर्नुहुन्थ्यो, जङ्गलको स्वामित्व कसरी लिनुहुन्थ्यो, जङ्गल कसरी संरक्षण गर्नुहुन्थ्यो भन्ने कुराहरू पनि व्यक्त गर्नुभएको छ। यो प्राकृतिक स्रोत र साधनको अधिकार आदिवासी जनजातिको हो। अहिले सरकारले नापी गरेर हामीलाई भूमि यो लाल पूर्जा भएको मात्रै भनिरहेको छ, तर ILO 169 त्यो भन्दैन। हाम्रो परम्परादेखि भोगिआएको चर्चिआएको हाम्रो चाहिँ स्वामित्व प्राकृतिक स्रोतहरू चाहिँ आदिवासीहरूको हो। यो सन्दर्भमा महत्त्वपूर्ण जानकारी दिनुपर्छ, तपाईँलाई धन्यवाद छ। म अध्यक्ष चन्द्र कुमार किसानलाई यही सन्दर्भमा भन्नुहुन्छ, किसानहरूको अवस्था चाहिँ के छ? जस्तो सामाजिक सुरक्षा भत्ता उहाँले 500देखि हुँदै हुँदै अहिले 4000सम्म आइपुगेको छ, एउटा प्राप्त गर्नुभएको छ। शिक्षाको अवस्था अलिकति हामीले भन्यौँ। अब त्यसै गरिकन हाम्रो किसानहरूको प्रशासनिक संस्था पनि छ क्यारे, अनि यसको अवस्था के छ, यो बारेमा छोटोमा जानकारी गराइदिनु होला, अनि म फ्लोरमा जान्छु।
हाम्रो किसान जातिको चाहिँ कस्तो छ त अहिलेको अवस्था भन्दाखेरि विगतभन्दा अहिले धेरै कुरा सुध्रिरहेको छ। अब पहिलो कुरो चाहिँ केसँग जोडिन्छ त भन्दाखेरि शिक्षाको कुराहरू। अब हाम्रा अग्रजहरूको पालामा शिक्षाको एउटा अलिक अभावै थियो। उहाँहरूले शिक्षा आर्जन गर्न नपाउँदाखेरि चाहिँ त्यो बेलामा परिरहेको समस्या र गर्नुपर्ने काम कर्तव्यहरूबाट चाहिँ उहाँहरू अलिकति वञ्चित नै भएर बस्नुभएको थियो। अब बिस्तारै समय परिवर्तन सँगसँगै हाम्रो किसान परिवारमा शिक्षाको अवस्था सुध्रिँदै गएको देख्न सकिन्छ। अब एक त हामी जनसङ्ख्याको आधारले पनि कमै छौँ। दोस्रो चरण शिक्षाको क्षेत्रलाई अब गर्दै जाँदाखेरि बुवा आमा हजुरबाहरू नै अशिक्षित भइसकेपछि उहाँहरूले शिक्षा चाहिँ नानीहरूलाई दिनुपर्छ, गराउनुपर्छ, पठाउनुपर्छ भन्ने कुराहरू अलिक बुझ्न सक्नु भएन त्यो बेलामा। अब बिस्तारै बिस्तारै देखासेखी गरे जस्तै अरूको नानीहरू पनि गइरहेका छन्, हाम्रालाई पनि पठाउन त भन्ने तरिकाले यदाकदा
विद्यालयको शिक्षाको कुरा गर्नु होइन, हजुर।
विद्यालय शिक्षाको कुरो यसरी पस्दै गए। पस्दै गइसकेपछि शिक्षा हामीले लिन थालिसकेपछि हामीमा एक खालको चेतनाहरू अझ जाग्दै जान थाल्यो र पछिल्लो पुस्ता नयाँ पुस्ताहरूलाई पनि ल अब चाहिँ शिक्षामा जोड दिनुपर्छ है, शिक्षा चाहिँ सबैमा हुनैपर्ने रहेछ भन्ने कुराहरूको चाहिँ ज्ञान पस्दै गएपछि अहिलेको अब नयाँ पुस्ता अझ अझ यतिखेर भनेको परिवर्तन यसरी भयो कि सरकारले एउटा शिक्षालाई नै पहिला प्राथमिकता दिएर चाहिँ तपाईँहरूको किसान समुदायहरूको भलो गर्न सकिन्छ भन्ने एउटा आधार बनायो उनीहरूले नि। त्यही आधारलाई चाहिँ मान्दै एउटा भत्ताको हिसाबले शिक्षालाई पढ्नु, जो अगाडि पढ्दै गरेकोहरूलाई छात्रवृत्ति दिने एउटा प्रवृत्ति थियो भने त्यो पछाडि अहिले पर व्यक्तिलाई एउटा भत्ताको घराइसी कुराहरूलाई पनि जोडेर उहाँहरूले त्यसरी एउटा सहयोग गरिदिनु भइरहेछ। त्यो सहयोग पाएपछि चाहिँ अहिले हर घरबाट सरकारी स्कुल नभएर चाहिँ प्राइभेट बोर्डिङ स्कुलसम्म पनि हामी अध्ययन गर्नेतिर जोड दिइरहेका छौँ, गराइ पनि रहेका छौँ। यसरी चाहिँ हाम्रा समुदायमा परिवर्तन।
तर शिक्षाको कुरा गर्दाखेरि तपाईँको थप कुरा छ भने भन्नु होला। शिक्षाको कुरा गर्दाखेरि शिक्षा फेरि कस्तो भन्दाखेरि त फेरि त्यसले चाहिँ पर्वतीय भाषा नेपाली भाषामा पढ्नुपर्ने होला होइन, तपाईँको भाषामा त पढाइ हुँदैन होला फेरि। अनि त्यसले गर्दाखेरि अर्को बालबच्चाहरूलाई चाहिँ मातृभाषा पो बिर्सिने हो कि? शिक्षाले फेरि कस्तो शिक्षा दिन्छ नेपालको शिक्षा भनेपछि हाम्रो शिक्षा त दिँदैन, तपाईँहरूको ज्ञानहरू तपाईँले जानेको सिपहरूको बारेमा त शिक्षामा पढाइ हुँदैन। उनीहरू त्यो शिक्षा त फेरि वेस्टर्न शिक्षा भन्छ कि वेस्टर्न मोडलको शिक्षा छ, त्यसले त फेरि अर्को समाजलाई बरु समाप्त पार्ने, त्यो त स्लो पोइजन जस्तो भन्छ नि त अरूले त।
हजुर, अब त्यो
अब बालबच्चाहरू मातृभाषा बोल्छन्?
बोल्छन् उनीहरू त। हामीहरूले पहिलो कुरो केमा छ त भन्दाखेरि जन्मिसकेको नाबालकलाई हामी घरमा चाहिँ आफ्नै भाषाले बोलाउने, जे पनि कुरा गर्दा पनि आफ्नै भाषाले बोल्ने गर्छौँ।
हजुर।
र अहिले त्यसले गर्दाखेरि चाहिँ हाम्रो भाषा चाहिँ त्यसरी शिक्षाले खासै असर चाहिँ गरेको छैन।
त्यसले गर्दाखेरि मातृभाषा।
तर के हुँदो रहेछ त भन्दाखेरि पढ्दै जाने बालबच्चाहरूले चाहिँ आफ्नो भाषाभन्दा नि अरू अरू नै अब साथी पनि अरूसँगै लाग्ने अनि उनीहरूसँगै बोल्ने खेल्ने गर्दाखेरि चाहिँ हाम्रो भाषामा अलिकति कस्तो खालको भनेको मिसावट जस्तो भएको अवस्था चाहिँ देखिएको छ।
हजुर हजुर। जस्तो अस्ति अघि जोगीराम जोगी सरले भन्नुभयो, जोगी अब पूर्व अध्यक्ष संस्थापक अध्यक्षले भन्नुभएको थियो होइन, अब प्रतिनिधित्वको कुरा, कोटा प्रणालीको कुराहरू चाहिँ लागू गर्नुपर्छ भन्ने उहाँको आशय थियो। अब तपाईँ अध्यक्ष भएपछि यसमा कुनै फरवर्ड केही गर्नुभएको छ, केही छ तपाईँको चाडपर्व दिने बिदाको सन्दर्भमा नगरपालिकासँग समन्वय अनि अन्य कुराहरू, चाडपर्वहरू कुन कुन मान्नुहुन्छ?
चाडपर्व त हाम्रो छुट्टै छ, हामी दसैँ पनि मान्छौँ होइन। दसैँभन्दा पनि मुख्य चाहिँ हाम्रो
तपाईँहरू
तिहार हो। तिहारलाई दौँसी भन्छौँ होइन,
दसैँ त तपाईँहरू त हिन्दू होइन नि त, फेरि प्रकृति पूजक।
हिन्दू होइन, यस्तो प्रकृति पूजक हो। हामीहरूले यसरी
दसैँ चाहिँ अरूले मनाएर तपाईँहरू छरछिमेकले मान्छन् अनि तपाईँ मान्नुहुन्छ।
त्यो सँगसँगै हामीहरूले पनि मानिदिएको भन्ने कुरो मात्रै।
तपाईँहरूको चाहिँ मूल पर्व अर्थात् चाड चाहिँ कुन हो त?
मूल त हाम्रो कर्मा भन्छ होइन, कर्मा।
कर्म।
अब त्यो चाहिँ अहिले बिल्कुलै लोप भइरहेछ। त्यो चाहिँ अब म जन्मेबाटको यत्रो भएँ, अहिलेसम्म मैले हेर्न पनि पाएको छैन पाउन चाहिँ।
ए
अब
कर्म त त्यो उराउहरूले मनाउने कर्म र तपाईँहरू के फरक छ?
त्यसमा फरक छ, हाम्रो अलग्गै फरक छ। अब त्यस्तो चाहिँ सबै कुरो म पनि अलिकति अनभिज्ञ नै छु यो विषयमा होइन।
हजुर
तर कुरो अरू मैले अब अग्रजहरूबाट सुन्दै जाँदा चाहिँ विशेष गरेर तिहारलाई मान्छौँ हामी, दौँसी भन्छौँ, अनि तपाईँको फागु पूर्णेलाई पनि मान्छौँ, अनि हाम्रो अब के भन्छ गोठ पूजा, कुल पूजा होइन, अब यस्तोहरू छन्।
हजुर मान्नुहुन्छ। अनि
अब यस्तो बारेमा चाहिँ अलिकति अग्रजहरूसँगै बुझ्नुपर्छ। अब म चाहिँ भर्खर भर्खर सिक्दैछु है यस्तो।
हजुर
यो हाम्रो एउटा संस्कार, संस्कृत र हाम्रो पर्व उहिले र अहिले पनि हाम्रो खासमा ठुलो चाड जति अहिले भन्यो कर्मालाई अहिले कसैले सक्दैन। कर्मा आल्मी किनभने उहिले नाच पनि गर्दै थियो, रातभरि नाच्दै थियो। त्यो कर्मा भन्नेको चाहिँ के उसको नेम छ भन्दाखेरि करमको हाँगा, करम रुखको हाँगा जगिया गाड्दै थियो। गाउँ मिलेर गाउँको बिचमा गाउँ बुढो को छ त्यो गाउँ बुढोको बिच अङ्गनमा लगेर त गाड्दै थियो। अलिअलि मलाई मात्रै थाहा छ। र त्यहाँ मकैको जमरा पनि हुँदै थियो, फुल, अनि तपाईँको यो काँक्रो फलफुल जस्तै कोला भइगयो, सुपारीहरू भइगयो, नरिवल भइगयो, खालि सादा पूजा त्यस्तै मात्रै गर्दै थियो र रातभरि कर्मा गीत गाना गाएर गाउँदै थियो। त्यो अहिले हामी सक्दैनौँ। र खास
त्यो होइन, त्यस्ता खालको चाहिँ उराउहरूको होइन, उराउहरूको परम्परा त्योसँग तपाईँहरूको के सम्बन्ध छ अथवा उराउसँग अथवा कर्मसँग?
उहाँहरू चाहिँ अब पहिला हाम्रो पनि गर्दै थियो, अहिले अब हाम्रो यो भाव होइन कि जस्तो पनि नि त्यो भइगयो, अब त छैन।
तपाईँहरूले छोड्नुभयो?
खासमा चाहिँ हाम्रो पर्व तिहारै हो। तिहारलाई अहिलेसम्म पनि हामी छोडेको छैनौँ। तिहारमा उहिले हामी प्रत्येक तिहारमा हाम्रो नवागी खाने चलन छ।
ए
नवागी खाने जस्तै अब नयाँ धान त्यतिखेर ठ्याक्कै ल्यायो, अलिकता पाकेको छैन भन्यो फेद उखालेर ल्यायो र दुईटा कोठा भान्साघर दुईटा कोठा हुँदै थियो।
अँ अँ
दुईटा कोठा, एउटा भित्र घर भनेर भन्छौँ। भित्र भन्दाखेरि हाम्रो मन्दिर व्यक्तिगत मन्दिर हाम्रो भित्र हो, भित्र मन्दिर। त्यो मन्दिरमा जस्तै भनौँ अब मेरो घरको मन्दिरमा जात त हो तर कसैले पस्दैन, आफ्नै घर परिवार मात्रै पस्ने त्यस्तो थियो।
हजुर
र अहिले त्यसमा चाहिँ के गर्दै थियौँ, पहिला त्यो भित्र घरमा 15-15 दिनमा भात पकाउँदै थियो। 15-15 दिनमा त्यो भित्रलाई लिपपोत गरेर भात पकाउने चलन थियो। र उहाँदेखि ठ्याक
हरेक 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 महिनाको हरेक 15 दिनमा।
15-15मा हरेक महिनाको 15-15 भनौँ औँसी र पूर्णिमा, औँसी र पूर्णिमा अनिवार्य लिपपोत गरेर भात पकायो, तरकारी चाहिँ पकाउँथ्यो, भात चाहिँ त्यहाँ पकाएर हजुर अनि उहाँदेखि ठ्याक्कै एउटा पिलटमा लगेर ठ्याक्कै त्यो तरकारी पनि त्यो भात पनि लगेर त्यही ठ्याक्कै भित्र घरको जुन रहन्छ चुलो छेउमा राखेर त्यहाँ ढोकेर धुपबाती गरेर अनि बाहिर निकालेर खाने चलन त्यो थियो।
हजुर अँ के पितृलाई पूजा गर्ने?
र ठ्याक्कै अब तिहार आयो, तिहार आएपछि हाम्रो नवागी खाने चलन। नवागी खाँदाखेरि के गर्छौँ?
अनि तिहार भनेको चाहिँ यो हाम्रो देउसी भैलो खेल्ने तिहार भन्नुभयो कि त्योहार भनेको पर्व भन्नुभयो?
होइन, यो दौसी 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 हामी ढौसी भन्छौँ कि त्यो ढौसीमा चाहिँ भनौँ तिहारलाई अब तिहार भन्दाखेरि सबैजना तिहार भन्छौँ, तर खासमा हामी ढौसी भन्छौँ त्यसलाई।
फेरि ए दौसी,
त्यो ढौसीमा चाहिँ जस्तै हाम्रो नवागी खाने चलन, त्यसमा के गर्छौँ, जुन त हाम्रो भित्र कोठा हुन्छ नि देउता कोठा, त्यहाँ एउटा रातो पोथी त्यहाँ काट्यो, अनि उहाँदेखि तपाईँको बाहिरको दैलोनेरी रातो भाले, त्यहाँबाट ग्वालीमा कोही अब सेतो भाले दिँदै थियो, कोही अब छिर्के मिर्के दिँदै थियो, कोही त्यो चाहिँ अब किन्छ भन्दाखेरि गोर्या भनेर भन्छौँ, गोर्या कोही नरिवलै पुज्ने त्यस्तो त्यो गर्ने।
ए
त्यो हाम्रो भनौँ नि एउटा गोर्या भनेपछि गोठ पूजा, गोठ पूजा अहिलेसम्म पनि हामी गरिराखेको छौँ।
हजुर।
त्यो गोठ पूजा गरिसकेपछि अनि उहाँदेखि बाहिर अँगनमा फेरि पुज्यो। अँगनमा पुज्दाखेरि कोही रातो भाले दिने, कोही नरिवल दिने, कोही छिर्के बिर्के कोनो भनौँ एउटा सिकारी कोही मान्ने, कोही अब के बगुत भनेर भन्छौँ अब जङ्गलको चिज, त्यो सिकारी भइगयो, बगुत भइगयो। अब कोही अब चाँद र सुरुज भावी भगवान्लाई मान्ने, कोही महादेव पार्वती भनेर त्यसलाई मान्ने, त्यही अनुसारले हामी पूजा गरेर त्यो चाडबाड चाहिँ अहिलेसम्म हामी मनाइराखेको छौँ।
आदिवासीहरूको प्रशासनिक संस्था हुन्छ होइन? प्रशासनिक संस्था भनेको अब तपाईँहरूकोमा गाउँबुढा महत्त्व भन्दो रहेछ। अनि कुन कुन किताबमा चाहिँ राजा भनेर पनि देखेको थिएँ मैले होइन, राजा मन्त्री सिपाही हुन्छ भनेर सुनेको थिएँ। त्यो चाहिँ के कुन परम्परा हो, कहिलेदेखिको हो त्यो?
त्यो परम्परा हाम्रो उहिलेदेखि संस्कार छ हजुर।
त्यसलाई के भन्छ भन्नु त तपाईँको?
उसलाई हामी के भन्छौँ भने महतो पनि भन्छौँ, बैगा पनि भन्छौँ।
बैदर बैगा,
बैगा भन्ने कुरो के छ भन्दाखेरि जस्तै हामी गरम सेवा पूजा गर्छौँ, अहिले पनि गरिराखेको छौँ गरम थानमा।
बैगा चाहिँ अलिक राम्रो ग्रामथानमा। अँ
वर्षमा एकखेप अब यो वैशाख आउँदैछ, वैशाखभित्रमा गर्छौँ।
अँ
त्यहाँ गाउँभरिको सबै चन्दा उठाएर कालो पाठी किन्छौँ, अनि नरिवल किन्छौँ, पान सुपारी कोला सोला मिठाई सिठाई सबै लिएर उहाँदेखि गरम सेवा पूजा।
अँ
त्यो गरम सेवा पूजामा चाहिँ त्यतिखेर त्यसलाई बैगा भनेर भन्छौँ। त्यो गाउँ बुढोलाई बैगा भनेर त्यहाँ बसाउँछौँ र त्यसलाई पूजा गराउँछौँ। त्यो गराइसकेपछि अनि पछि अब हाम्रो के थियो भन्दाखेरि उहिले परम्परामा हाम्रो केही झाइ झगडा केही भइगयो, सिधै भनौँ एउटा जनमारा र एउटा डकैती र एउटा आग लागे, यो तिनवटा चिजलाई चाहिँ हामी सरकारी मुद्दामा लाँदैथ्यौँ। अरू जति नै झाइ झगडा होस् हामी गाउँ समाज बसेर त्यो जस्तै त्यो महतो भनेर भन्छौँ त्यसलाई महतो, जस्तै अब राजा भनेर एउटा उखान निक्लियो भनौँ न, त्यो गाउँ बुढो त्यसलाई हामी भन्छौँ, त्यही मान्छेलाई भन्छौँ महतो, त्यही मान्छेलाई भन्छौँ हामी बैगा। जस्तो बैगा जस्तै पूजामा बसिगयो बैगा भइगयो, सभामा बस्यो भने त्यसलाई महतो भनेर भन्छौँ। र उहाँले छलफल जे गर्छ त्यही अनुसारले हामी जाँदैछौँ। त्यसको लागि चाहिँ भने उकिल महतो सर सिपाही भनेर त उखानै छ। भनौँ मुफ्ती महतो भइगयो सबभन्दा ठुलो मूल राजा जति केही, त्यसको चाहिँ के अहिलेसम्म पनि हामी चलाइराखेको छ। हाम्रो जस्तै अब चेलीबेटी, अब मेरै अब छोरी अजासँग गयो भने पनि त्यसको हाम्रो तिर्ने चलन छ, हामी चोख्याउँछौँ। जस्तै अर्कासँग गयो भने अब त्यो केटा अजात छ, त्यो केटा कति बा वर्ष दिन भइगयो कि 6 महिना भइगयो, कति दिन बुद्ध छोरीसँग मलमिलाप भएर कता कता हिँड्यो डुल्यो के गर्यो, आएर भात पकाएर आमा बाउलाई खुवायो भने त आमा बाउ पनि त बिग्रियो भनेर त हाम्रो अहिले उखान त्यही छ। अनि जस्तै अब छोराले अजात ल्यायो भने पनि हामी त्यो पनि लिन्छौँ। अहिले त्यो दुईवटा चाहिँ हामी छोडेको छैनौँ। जस्तै त्यसलाई हामी के भन्छौँ भने भतौडी, भतौडी भनेर भन्यो चोख्याउनेलाई हामी भतौडी भन्दो रहेछौँ। त्यसको लागि हामी के गर्छौँ अहिलेसम्म पनि छ, एउटा बोको, 3वटा धोती, 3वटा मजोत्र, 3 घैला जाँड, 1 बोतल रक्सी र त्यो धोतीमाथि 525 रुपियाँ राखेर अनि त्यो पूजा गर्छौँ। पूजा गरेर त्यो महतोले गर्छ, पूजा गरिवरी त्यो घरको मान्छेलाई सबैले बोलाएर कति परिवार छ त्यसलाई लहरै बसाएर अनि त्यो पूजा गरेकोलाई 3 फन्का त्यसलाई घुमाएर चोख्याएर तर उहाँदेखि त्यो हो विधि।
हुन्छ, पूजा गर्ने विधि त्यो छ भन्ने कुरा।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद छ। म यहाँ सहभागीहरूकोमा जान चाहन्छु।
हजुर।
यहाँको बैगाहरूको परम्परा एउटा भयो, यसमा कोही बैगा हुनुहुन्छ अर्थात् त्यस्तो महत्त्व अर्थात् त्यस्तो खालको प्रशासनिक संस्थाको मान्छे हुनुहुन्छ भने त्यो बारेमा बोलिदिनु होला।
हामी आज हाम्रो किसानहरूको नागरिकता नहुँदा बनाउन जाँदा अहिलेसम्म एउटा नानीकामा भइसकेर पनि बनिएको छैन।
बिहा दर्ता गरेछ
बिहा दर्ता छ
त किसान नाम किसान थर लेखेको छैन होला होइन, त्यो भएर
किन छ नि। अब दुईचोटि हामी बनाउनु गयौँ यता सासू ससुराबाट, तर बनिएन। अनि कसरी बनिएन त, बनिनु पर्ने यहीँ जन्मेको मान्छे
नागरिकता समस्या छ होइन। नागरिकता त्यस्तो ठुलो समस्या हुनु नहुनुपर्ने।
नागरिकताको छैन,
अब यहाँ जन्म दर्ता तपाईँ
नआउनु पर्ने र पनि दुईचोटि गयौँ हामी। होइन, आमाको जन्मबाट बनाएको छ, जन्मबाट बनाएको छ, त्यो भएर नभएको। दुईचोटि गयौँ, बाउको नागरिकता चाहिन्छ भनेर बनाउँ म माथिबाट।
तपाईँको परम्पराहरू किसान भनेर कसरी परिचय दिनुहुन्छ? अर्थात् तपाईँलाई अरू महिला भएर एउटा चाहिँ विभेद गर्ने कुरा अथवा विभेद हुने समाजमा हुने एउटा छँदैछ, किसान भएर तपाईँलाई समाजमा कसैले विभेद गरेको छ कि?
अहिलेसम्म त गरेको छैन र पनि कतै जाँदाखेरि सोध्छन् अरूले के थरी हो भन्दाखेरि हामी किसान भन्दा कुन जातलाई किसान भन्छ भन्छ भनेर भन्दाखेरि तपाईँलाई थाहा छैन भन्दाखेरि अब अहँ भन्छ, कहाँ छ त्यो, हाम्रो यता छैन, पश्चिमतिर त त्यति किसान छैन, झापामा मात्रै छ भनेर बिर्तामोडदेखि यतै हो नि त किसानको जातहरू त, त्यही भएर त्यति उता थाहा हुँदैन।
हजुर।
अनि कतै जाँदा त किसान जातिलाई के थरी, कुन जात, खेती गर्नेलाई किसान भन्छन् अरूले, अनि हामी त जातै किसान हौँ भनेर भन्छौँ कोही बेला।
ए त्यो चाहिँ भन्नु अर्थात् यो जातिको परिचय पनि अरू समाजमा पनि विस्तार गर्नुपर्ने छ भन्ने आवश्यकता तपाईँलाई लागेको छ होइन। तपाईँलाई धन्यवाद छ। अर्को साथीले बोलिदिनु त।
हुन्छ।
हाम्रो किसान जातिको समस्यामा चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीहरू जस्तो नगरपालिका गाविसबाट कुनै कोटा छुट्याइदिँदैन। कोटा छुट्याइदिए पनि हामीहरू गयौँ भने यसो भन्नु त तपाईँहरूले भत्ता पाइराख्नु भएको छ, तपाईँहरूलाई के को खाँचो भनेर हामीहरूलाई अलग्गै पारिदिनुहुन्छ र हामीलाई त्यस्तो सुविधाहरू दिनुहुन्न। किनभने त्यो मैले पनि भोगेको छु। नगरपालिकाबाट स्कलरसिप दिँदाखेरि मैले फर्म भर्दाखेरि मेरो फर्म फ्यालिदिनु भयो, तपाईँले यत्रो भत्ता पाइराख्नु भएको छ, तपाईँलाई के को खाँचो भनेर मेरो स्कलरसिपको फाइल फ्यालिदिनु भयो नगरपालिकाको प्रमुखज्यूले।
हजुर,
त्यसो म
त्यस्तो समस्याहरू छ उहाँहरूले। अब हुन त अब यो जस्तो कोरोना कालमा कसैले कोरोना लाग्यो भने के अरे कोरोना कालमा पनि सहयोगहरू राहतहरू बाँड्थ्यो नि त।
हजुर
अब भत्ता पाउनेहरूलाई नदिएको कुराहरू धेरै घटनाहरू अरू आदिवासीहरू पनि थियो।
हो, त्यो समस्या पनि छ। अनि मलाई के लाग्छ भने अहिलेसम्म चाहिँ गाविस नगरपालिकाहरूले चाहिँ किसान जातिहरूलाई चाहिँ कोटा छुट्याए पनि प्रचार गर्नुहुन्छ छुट्याएको, तर त्यहाँ जाँदा चाहिँ अब हामी किसान जाति हो भन्दाखेरि त्यहाँ तपाईँहरूले भत्ता पाउनुभएको छ, तपाईँहरूलाई त्यसको खाँचो छैन भनेर अलगाइदिनुहुन्छ। त्यही छ मेरो समस्या चाहिँ।
हजुर, अर्को कुरा चाहिँ तपाईँ भन्नुहोस् न, तपाईँ एउटा गृहिणी हुनुहुन्छ, घरमा बालबच्चाहरूले मातृभाषा बोल्छन् कि बोल्दैन?
बोल्नुहुन्छ, हामी सबै मातृभाषा बोल्नु।
अर्को महिलाहरूको सिप, विशेष सिप हुन्छ नि त, ज्ञान हुन्छ, के के जान्नुहुन्छ तपाईँ भन्नु त?
हजुर,
घरको कुरा बाहिर त जान्नुहुन्छ धेरै।
गुन्द्री गाँस्न, कुच्चो गाँस्न,
यो तपाईँहरूले लगाएको ड्रेसहरू चाहिँ के हो यो?
यो हाम्रो जातीय ड्रेस,
अनि यो त विदेशी जस्तो छ, पोलिस्टरको छ होइन।
यो हामीले आफै बनाएको हो।
तपाईँले लगाएको गहनाहरूको बारेमा एकताल परिचय दिनु नि त।
यो मैले लगाएको यसलाई चन्दुवा भन्छ, यो मालालाई हाम्रो
यो परम्परागत हो कि तपाईँहरूले आधुनिक हो? यो
होइन, यो परम्परा हाम्रो जातिमा लाउने।
के हुन्छ त्यसमा?
यसले के पैसा माला पनि चाँदीको हुन्छ।
चाँदीको हुन्छ।
हजुर।
समस्या चाहिँ के छ भने हामीलाई किसान जाति भनेर के अरे छुट्याइएको पाइन्छ धेरै। किसान हो भनेर के अरे धेरै सेवा सुविधाहरूमा छुट्याइन्छ। गाउँ समाजमा पनि भत्ता पाइन्छ भनेर धेरै कुरामा कुराहरू सुन्नुपर्छ हामीले। केही कुरा गर्न खोज्यौँ भने तिमीहरूले यो के भत्ता पाएर मात्रै गरेको हौ, नत्र तिमीहरूले गर्न सक्दैनथ्यौ भनेर धेरै कुराहरू हामीले सुन्नुपर्छ। अरू यस्तो नागरिकताहरू बनाउनेमा पनि धेरै समस्याहरू पाइन्छ। हामी जस्तै जन्मको आधारमा छ भने त्यहाँ के अरे नागरिकता बनाउन जाने ठाउँमा नबनिने धेरैचोटि समस्याहरू आइरहेको पाइन्छ। मेरो पनि धेरै 5 वर्षपछि मात्र बनेको हो। अनि नागरिकता बन्दाखेरि के अरे भत्ता पाउने समस्याबाट के अरे विच्छेद हुन्छ, के अरे भत्ता पाइने रोकिने गर्छ नागरिकता नहुँदाखेरि। अनि त्यस्तो समस्याहरू धेरै देखा पर्छ।
हजुर, अब प्रथा परम्पराहरूको कुरा गर्छौँ हामी आदिवासी किसानहरूको, जस्तो हाम्रो जोगीजीले अघि भन्नुभएको थियो, त्यस्तो परम्पराहरू चाहिँ कतिको जान्नुहुन्छ अथवा कतिको प्रयोगमा ल्याउनुहुन्छ? तपाईँले पूजा गर्ने कुनै ठोस वस्तु अथवा त्यस्तो केही छ?
पूजा गर्ने भनेको अहिले चाहिँ त्यही हो, तिहारको बेलामा गोठ पूजा गर्छौँ हामीले चाहिँ। जस्तो
तपाईँहरूको गाउँमा स्वास्थ्य उपचार गर्ने धामी त्यस्तो खालको हुन्छ?
हुन्छ।
के हुन्छ
पूजाहरू भए के अरे कोही बिरामी भयो भने धामी झाँक्री लगाउने छ त।
पूजा गर्दाखेरि?
देउहरू भन्छ।
त्यसले के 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 गर्छ? त्यसले चाहिँ के के काम गर्छ?
त्यसले चाहिँ जे समस्या परेको हुन्छ उनीहरूले चाहिँ पूजाआजा गरेर समाधान गरिदिनुहुन्छ।
उहाँहरूले जडीबुटीहरूको पनि चिन्नुहुन्छ?
चिन्नुहुन्छ।
तपाईँहरू चिन्नुहुन्छ चिन्नुहुन्न?
हामीले चाहिँ अहिले चिन्दैनौँ अलिक।
सिक्न नखोजेको हो कि सिक्न नचाहेको, त्यो दुईवटा कुरा हुन्छ नि।
हामीले सिक्ने प्रयास चाहिँ गर्दैछौँ अलिअलि थोरै अब।
अहिले केही सवालहरू उठेका छन्, अब हाम्रो अरू सरले भन्नुहोस्, तपाईँको यसमा के निष्कर्ष छ अथवा तपाईँको के अब्जर्भेसन छ?
यहाँ साथीहरूले धेरै कुरा राख्नु भएको छ, तर अलिकति उहाँहरू अलिक प्रष्ट हुनुभयो जस्तो मलाई लागेन होइन। उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ अलिकति नेपालीले बढी फोकस गरे जस्तो लाग्छ होइन। तपाईँहरूले हामीले चाहिँ आफूलाई चाहिँ अरूभन्दा फरक कसरी देखाउने त्यतातिर जानु पऱ्यो क्या तपाईँहरूले होइन। जस्तो तिहार मान्छे भन्नुहुन्छ, तिहार कसरी मान्छौँ हामी? आफ्नो तरिकाले मान्छौँ भन्नुपर्छ नि त। हाम्रो भाषा के भन्छ तिहारलाई? ढौसी मान्छौँ भन्नुहोस् न। तिहार भन्नु त हिन्दू पर्व भइहाल्यो नि तपाईँहरू होइन। जात्रा मान्छौँ नि हामी, कहाँ दसैँ मान्छौँ हामी? जात्रा आफ्नो तरिकाले मान्छौँ क्या, ढौसी आफ्नो पर्व हो नि त। त्यो त त्यसरी भन्नुहोस् न। तपाईँ तिहार मान्ने भन्छ, दसैँ मान्ने भन्नुहुन्छ, कसरी फरक भयो हामी होइन? अनि अर्को कुरो हाम्रो मौलिक पर्वको बारेमा भन्नुहोस् न, जुन चाहिँ अरू जातिले मनाउँदैन। जस्तो देउठन पर्व हामी आफै मनाउँछौँ होइन। अहिले लोप भयो के जाँदैछ होला, त्यो बेग्लै कुरा भयो होइन। त्यो आफ्नो पर्व हो नि त होइन। त्यो त अरू जातिले त मनाउँदैन देउठन। तपाईँको छेर्ताहरूले मनाउँछ? मनाउँदैन नि त। किसानले मनाउँछ नि त। आफूलाई चाहिँ अरूभन्दा फरक देखाउनु पऱ्यो के। अन्य किसान भयो त तपाईँहरू सूचीकृत हुनुभयो, अरूसँगै तपाईँहरू दाजु खोज्नुहुन्छ, उहाँहरूकै तपाईँले मान्नुहुन्छ, मान्छौ भनेर भन्नुहुन्छ। कारमा मैले सुने, मैले बुझेअनुसार मेरो अध्ययनले के देखाउँछ भन्दाखेरि कारमा पर्व चाहिँ तपाईँको धेरै जातिको चाहिँ कमन पर्व हो क्या होइन। त्यो चाहिँ हामी आफ्नो तरिकाले मनाउँछौँ होला, त्यो बेग्लै कुरा भयो होइन। जस्तो उराउँ जातिले पनि मनाउँछ, मुन्डाले पनि मनाउँछ, नेपालकोले नमनाउनु त्यो बेग्लै कुरा भयो, किसानले यहाँ नमनाउनु बेग्लै कुरा भयो होइन। तर कारमा त के अरे तपाईँको साझा पर्व हो नि त। आफ्नो पर्वलाई चाहिँ भन्नु पऱ्यो क्या तपाईँले। देउठन पर्व हाम्रो मौलिक पर्व होइन, छेर्ता पर्व हो हाम्रो मौलिक पर्व होइन, त्यो भन्नु पऱ्यो नि त। ढौसी पर्व भन्नु पऱ्यो नि त, तिहार नभन्नुहोस् न होइन। तिहार त तपाईँको हिन्दू पर्व हो नि त होइन। जस्तो अब तिहारमा के अरे मनाउने के अरे हिन्दूहरूले मनाउने तरिका र हामीले ढौसीमा मनाउने तरिका फरक होला नि त, त्यो कुरा भन्नु पऱ्यो नि त तपाईँहरूले होइन। त्यो कुरा चाहिँ तपाईँहरूले चुकाइराख्नु भएको छ होइन। अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो सामाजिक सुरक्षा भत्ताको कुरा अघि आइसकेको छ होइन। अब यहाँ चाहिँ हामी किसान जातिलाई आरोप लाग्ने गरेको छ। के आरोप लाग्ने गरेको छ भन्दाखेरि चाहिँ किसान जातिले चाहिँ सामाजिक सुरक्षा भत्तालाई दुरुपयोग गरेको छ भन्ने आएको छ होइन। तर म चाहिँ होइन, दुरुपयोग होइन, सदुपयोग गरेको छ क्या। कुनै पनि पक्षको सकारात्मक र नकारात्मक पक्ष हुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले यसलाई होइन, हामीले सके जति हामीले यसलाई सदुपयोग गर्ने कोसिस गरेका छौँ। जस्तो हिजोको दिनमा किसान जातिहरू चुने घरमा बस्नुहुन्थ्यो भने अहिले तपाईँको टिनले छाएको पक्की घरमा बस्नुहुन्छ नि। यसले परिवर्तन ल्याएको छ नि त। भले हाम्रो मौलिक के अरे घरहरू के अरे मासिँदै गएको होला, त्यसलाई पनि हामीले कायम गरेर जानुपर्छ होइन। अनि अर्को कुरा सामाजिक सुरक्षा भत्ताले तपाईँहरूको घरमा बालबच्चालाई हामीले त्यसलाई सदुपयोग गरेर चाहिँ बोर्डिङ स्कुलमा पढाएको छ नि त। हिजो सरकारी स्कुलमा पठाउने गराएको थियौँ होइन, त्यहाँ सरकारी स्कुलमा केयरिङ हुँदैन हाम्रो बच्चाहरू, पढ्दा पढ्दै छोड्ने गरेको थियो नि त। अहिले तपाईँको के अरे बोर्डिङमा के अरे हाम्रो एससी पढाउन्जेलसम्म हामीले पढाउने गरेका छौँ, त्यस पछाडि हामी के अरे निजी बोर्डिङ के अरे कलेजमा पढाउने गरेका छौँ होला होइन। त्यो पनि सामाजिक सुरक्षा भत्ताको then हो नि त होइन। अर्को कुरा सामाजिक सुरक्षा भत्तालाई युज गरेर सदुपयोग गरेर चाहिँ हाम्रा किसान दाजुभाइहरू चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ नि त, त्यो पनि एउटा परिवर्तन हो नि त। जस्तो यहाँ अहिले हामी के अरे बसिरहेका छौँ, यो भवन कसको then हो त? हामीले सुरुमा 500-500 रुपियाँ के उठाएर यो भवनलाई के अरे जग बनाएको होइन।
अनि त्यो सदुपयोग होइन हाम्रो, होइन? त्यो कुरा हामीले देखाउनु पऱ्यो नि त सरकारलाई। हामीले दुरुपयोग कसरी गरिरहेको छौँ? एकाध किसानहरूले दुरुपयोग गर्यो भने हामीलाई के अरे किसानले दुरुपयोग गरेर भनिदिने त होइन। यहाँ आएर सरकारले पैसा दिँदै गर्दाखेरि, सामाजिक सुरक्षा भत्ता दिँदै गर्दाखेरि त्यसको अनुगमन गर्ने काम होइन, निगरानी गर्ने काम, मूल्याङ्कन गर्ने काम त सरकारले गर्नु पऱ्यो होला नि त होइन।
हजुर।
त्यो सरकारको काम हो नि त। अनि अर्को कुरा
भीमजी, अब यो अब तपाईँको विषयमा तपाईँले अब यो छलफलपछि केही सवालहरू उठेको छ, यसमा तपाईँ के गर्नुहुन्छ? तपाईँको प्रतिबद्धता राखेर अनि म तपाईँलाई बिदा दिन्छु।
यसको लागि चाहिँ हामीले अब आज मैले यहाँ के महसुस गरेँ भन्दाखेरि चाहिँ अझै पनि हामीलाई जनचेतनाको कमी छ जस्तो मलाई लागेको छ होइन। जनचेतनामूलक कार्यक्रम एउटा गर्नु पर्यो। अर्को कुरा चाहिँ हामी यो सामाजिक सुरक्षा भत्तामा मात्रै अल्झेर भएन क्या, हामीले सरकारसँग माग गर्नु पर्यो क्या, नीति निर्माण तहमा हाम्रो पनि पहुँच हुनु पर्यो भन्ने कुरा त्यो उठाउनु पर्यो नि त होइन। हिजो जसरी हामीले के अरे संविधान सभामा चाहिँ छुटेको जातिलाई पनि प्रतिनिधित्व गराउने भन्ने कुरा त्यहाँ व्यवस्था थियो अन्तरिम संविधानमा, त्यो अनुसारले हामीले माग त गऱ्यौँ होइन, तर राजनीतिक दलले हाम्रो कुरा सुन्नु भएन होइन। त्यसरी राजनीतिक दलको भर परेर होइन क्या, हामीले चाहिँ के माग गर्नु पर्छ भन्दा हामीलाई छुट्टै चाहियो क्या, दलको पुच्छर समातेर होइन नि त होइन, हामीले छुट्टै माग गर्नु पर्यो। जस्तो संविधानमा के व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ लोपोन्मुख जातिहरूलाई चाहिँ संरक्षित क्षेत्रको के अरे व्यवस्था गर्ने भनेको छ नि त, त्यो कुरा माग गर्ने हो नि त हामीले त होइन। हाम्रो किसान जाति जहाँ जहाँ बसिएको छ, हाम्रो जहाँ जहाँ थात थलो छ, त्यो क्षेत्रलाई होइन सीमाङ्कन गरेर चाहिँ संरक्षित क्षेत्र चाँडोभन्दा चाँडो सरकारले चाहिँ घोषणा गर्नु पर्यो। हामीले त्यसलाई चाहिँ संविधानलाई टेकेर चाहिँ सरकारलाई हामीले माग गर्नु पर्यो क्या।
हजुर।
त्यसो हुँदाखेरि संरक्षित क्षेत्र बन्यो भने चाहिँ हाम्रो यहाँ छुट्टै व्यवस्थापन के अरे बजेटको व्यवस्था होला, हामीले आफ्नो छुट्टै कार्यक्रम बनाउँछौँ होला, हाम्रो पर्वहरूलाई कसरी मनाउने भन्ने कुरा त्यसै बजेटलाई प्रयोग गरेर हामीले त्यसलाई व्यवस्थापन गर्छौँ होला, हामी त्यतातिर माग गरौँ न होइन। त्यो कुरा भयो होइन। अनि यो स्कलरसिपको कुरा, तपाईँको यो कोटा व्यवस्थाको कुरा चाहिँ नि हामीले त्यो संरक्षित क्षेत्र घोषणा गरायौँ भने चाहिँ त्यहाँबाट हुन्छ क्या हाम्रो मागहरू, धेरै मागहरू सम्बोधन हुन्छ क्या, त्यतातिर जानु पऱ्यो हामी चाहिँ होइन। अब यसको लागि चाहिँ हामीलाई के अरे हाम्रो के अरे जनजाति आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट होइन केही समय अगाडि चाहिँ यहाँ अध्ययन टोली आउनु भएको थियो टेकबहादुर गुरुङजीको नेतृत्वमा होइन। उहाँहरूले चाहिँ हामीलाई चाहिँ अब किसान जातिबाट 5जना, त्यसपछि मेचे जातिबाट 5जना होइन, त्यसपछि अब लेप्चा जाति भनेर यसरी हामीलाई बोलाउँदै हुनुहुन्छ। त्यतिखेर चाहिँ हामीले चाहिँ नेपाल टेलिभिजन उहाँहरूले बोलाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ हामीले आफ्नो कुराहरू राख्नु पऱ्यो क्या सरकारसँग होइन। त्यहाँ हामी तयारी गर्दैछौँ, उहाँहरूले कहिले बोलाउनुहुन्छ होइन, हामी त्यहाँ जान्छौँ र हाम्रो कुराहरू चाहिँ सरकारलाई चाहिँ हामी त्यहाँ टेलिभिजन मार्फत अब यहाँबाट पनि जाला कतिपय कुराहरू होइन, अब सरकार समक्ष होइन, त्यसरी हामीले हाम्रो सरकार हाम्रो मागहरूलाई चाहिँ होइन त्यसरी सुनवाई गर्नु पऱ्यो, सरकारलाई सुनाउनु पऱ्यो, अन्य उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्छ होइन, त्यतातिर जानुपर्छ जस्तो मलाई लाग्छ।
हस् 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 हस्, धन्यवाद छ। तपाईँले महत्त्वपूर्ण विचार र धारणा राखिदिनु भयो, हाम्रोमा सहभागिता बनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिएर तपाईँलाई कार्यक्रमबाट बिदा दिन चाहन्छु।
हुन्छ, हस्।
हस्। सुन्दरलाल किसानजी, तपाईँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले एक कार्यकाल अध्यक्षता चलाइसक्नु भएको छ। अघि सवालहरू धेरै उठिसकेको छ, खास गरिकन विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र, आदिवासी जनजाति र खास गरिकन अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरूको लागि विशेष व्यवस्थाहरू संविधानमा व्यवस्था गरेको छ। किसानहरूको लागि यो कतिको आवश्यकता हो?
यो चाहिँ हामी पहिला सुरुमा चाहिँ जनजाति महासङ्घसँग जोडिएको चाहिँ सुरुमा चाहिँ हामी यो तिहारमा मादल लिएर पूजासुजा गरेर डढिया नाच नाच्छौँ। अनि गाउँ गाउँ घरमा जाँदै नाच्दै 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 जाँदाखेरि अब नि सबैले चिन्न थाल्यो, ए किसान जातको पनि यस्तो प्रायः आफ्नै व्यक्तिगत डढिया नाच नाच्ने रहेछन् भनेर त्यहाँदेखि सबैले चिन्नु जान। त्यहाँदेखि महासङ्घ जनजाति महासङ्घले पनि यहाँ खोज्दै खोज्दै आउनुभयो उहाँहरूले। अनि त्यहाँदेखि सबै यहाँ झापामा पनि किसान रहेछ भनेर उहाँहरूले पनि हामीलाई खोजीनिधि गर्दै सहयोग गर्नुभयो। र त्यस्तै गर्दै अहिले हाम्रो किसान समुदायभित्र समस्या चाहिँ अब पहिला धेरै थियो, अहिले चाहिँ अब त्यहाँभन्दा अलिक सबै पढालेखा हुँदै अलिक राम्रै हुँदै जाँदैछन्।
तपाईँको गाउँ नगरपालिकामा अर्थात् गाउँपालिकाहरूमा किसानको प्रतिनिधित्व कुनै तहमा हुनुहुन्छ अहिले?
छैन सर, छैन।
छैन, होइन? अनि त्यस्तो प्रतिनिधित्वको लागि अब गाउँपालिका, नगरपालिका, अब संसदमा त हुनुहुन्थ्यो के अरे, होइन कि हुनुहुन्थेन?
हजुर, त्यो चाहिँ अब अलिकति हाम्रोमा पनि कमजोरी छ, अलिक खोजीनिधि पनि हामी चासो गर्दैनौँ। अहिले पढेको बहिनीहरूले पनि त्यो पनि खोजीनिधि पनि गर्नु चाहनुपर्छ र उनीहरूले त ठ्याक्कै घरमै थाल बोकेर त भात ल्याइदिँदैनन्। अहिले पढेकोले पनि अलिक यसो पत्र पत्रिकाहरू पनि त्यो पनि खोजिनिधि हामी सबैजना भएर पनि खोज्नु चाहिँ चाहनुपर्छ।
जस्तो यहाँ धेरै कुरा शिक्षाको कुरा आयो कि शिक्षामा तपाईँहरूको सहभागिता, शिक्षामा तपाईँलाई निःशुल्क अर्थात् छात्रवृत्तिको लागि कुनै पहलहरू भएको छ?
छात्रवृत्ति नगरपालिकाबाट त अहिलेसम्म दिएको छैन। उतै
उहाँहरू स्कुल जाँदाखेरि फिस तिर्नुहुन्छ कि हुँदैन?
फिस त हामीले आफै घरैबाट तिर्नुपर्छ सर।
त्यसको लागि त विशेष व्यवस्थाहरू छ नि त, कानुनमा छ, संविधानमा छ, त्यो चाहिँ किन लिन नसकेको भन्ने कुरा नि।
त्यो चाहिँ अब अलिक चेतनाकै कमजोरी, अब पढाइ लेखाइमा अलिक कम्ती छौँ। अब खोजिनिधि चाहिँ हामीले पनि पहल गर्नुपर्छ भन्ने।
बोर्डिङ स्कुलमा पनि यति पर्सेन्ट, काठमाडौँ महानगरपालिकामा त्यस्तो खालको कोटा वितरण गर्न भने त्यस्तो स्कुलको चाहिँ लाइसेन्स खारिज गर्ने भनेर नगरपालिकाले महानगरपालिका भनेको छ होइन।
हजुर
यहाँ पक्कै पनि यहाँ छ, कानुनमै व्यवस्था भएको कुराहरू किन पाइँदैन होइन? बोर्डिङकै कुरा भनौँ न होइन, यो सामुदायिक स्कुलमा त तिर्नु पर्दैन होला होइन, बोर्डिङमा पनि त्यस्तो व्यवस्था छ, 10% कति पर्सेन्ट चाहिँ अनिवार्य रूपमा छ।
हजुर हजुर।
त्यस कारण त्यस्तो खालको सुविधाहरू लिनुपर्छ होला होइन। त्यसको अब विशेष त्योभन्दा त अब संविधानमा व्यवस्था भएको विशेष क्षेत्र, स्वायत्त क्षेत्र र समृद्ध क्षेत्रको कुरा त निकै टाढाको कुरा भयो, कुनै पहल भएको छैन त्यसमा।
छैन अहिलेसम्म चाहिँ बोर्डिङ स्कुलमा पनि पैसै तिर्नुपर्छ, नाम लेखाउँदा पनि सुरुदेखि नै पैसै तिर्नुपर्छ, महिना फिसै तिर्नुपर्छ सर।
तपाईँहरू जस्तै अल्पसङ्ख्यक आदिवासी, बराम आदिवासीको सन्दर्भमा उहाँ सर्वोच्च अदालत गएर परामर्श जारी भएको छ। भर्खरै हामी गोर्खा जिल्लामा पुगेर आएका छौँ। उहाँहरूको लागि विशेष क्षेत्र हुनुपर्छ। अब तपाईँहरू त अब गाउँपालिकाको अर्थात् नगरपालिकाको वडामा पनि पुग्न सक्नुहुन्न भने त मुख्यमन्त्री प्रधानमन्त्री हुने कुरा त निकै टाढा भयो। यस्तै विशेष संरक्षित क्षेत्र भयो भने त त्यो सरहको पद हो, त्यो संरचना हुन्छ, त्यसमा सहभागिता हुन्छ नि त होइन।
हजुर हजुर। त्यहाँसम्म चाहिँ अब हामीले नै हाम्रै कमजोरी नै भनौँ न, त्यहाँसम्म चाहिँ खोज्न चाहिँ पुगेको छैन।
अनि तपाईँ उत्थान समितिमा हुँदाखेरि चाहिँ के गर्नुभयो त त्यो भने त
त्यतिखेर चाहिँ हाम्रो उहाँबाट आउने सुविधाहरू पनि हिसाब किताब यहाँबाट बिचमा गोलमेल भइगयो, अनि त्यहाँदेखि उता आउने सुविधाहरू पनि सबै रोकियो।
गोलमाल गरिदियो
यो 5 वर्ष त्यत्तिकै बन्द भयो सर।
किन? सामाजिक सुरक्षा भत्ता रोकिएको छैन नि सुरुमा।
होइन, त्यो भत्ता चाहिँ होइन, जुन हाम्रो यहाँ कार्यक्रमहरू चलाउने चाहिँ हजुर,
ए कार्यक्रम चलाउनै पर्दैन, कार्यक्रम चलाउनलाई तपाईँलाई किन पैसा चाहिन्छ?
त्यो चाहिँ रोकिएको थियो,
तपाईँले एउटा ज्ञापन पत्र दिन सक्नुहुन्छ, एउटा वक्तव्य दिन सक्नुहुन्छ, एउटा मिडियाकर्मीसँग तपाईँले चाहिँ कुरा गर्न सक्नुहुन्छ, त्यो चाहिँ गर्नु भएन होइन।
त्यो चाहिँ गरिएन सर। हजुर।
हामीलाई नगरपालिकाबाट चाहिँ छात्रवृत्ति दिन्छ, तर कम्ती दिन्छ, 8सम्म मात्रै दिन्छ होला। 8भन्दा पनि अलिक 5सम्म दिन्छ। पहिले चाहिँ हामीलाई पुरै 10सम्म नै दिन्थ्यो।
होइन, नेपाल सरकारको माध्यमिक तहसम्म त निःशुल्कै हो घोषित रूपमा।
घोषित रूपमा छन त छ होला, तर स्कुलहरूमा चाहिँ त्यो
तपाईँले विद्यालयमा अथवा यहाँ त्यस्तो चलन छ भने त्यो गैर कानुनी हो, म यो मिडिया मार्फत पनि भन्न चाहन्छु। हजुर, 5सम्म मात्रै तपाईँलाई निःशुल्क छ होइन?
5सम्म मात्रै नि शुल्क छ। अनि 5सम्म कहाँ नि शुल्क छ, लिन्छ नि, मतलब
अनि के लिन्छ? अनि बोर्डिङ स्कुलको बेग्लै कुरा हो, सामुदायिक फिस लिन्छ?
सरकारी स्कुलमा पनि लिन्छ, लिन्छ त, तिर्नुपर्छ।
अलिक पछि भन्नुहोस्,
5सम्म नि शुल्क त भन्छ, तर लिन्छ, पुरै लिन्छ।
के लिन्छ भन्नु त?
इक्जाम फी लिन्छ,
एक्जाम फी त लिन्छ, ट्युसन फी लिन्छ,
मन्थली फीहरू पनि लिनुपर्छ, ट्युसन फीहरू पनि तिर्नै पर्छ, नाम लेखाउँदा पनि तिर्नुपर्छ।
सरकार नाम लेखा भर्ना हुँदा पनि हरेक आर्थिक वर्षमा तिर्नुपर्छ।
तिर्नुपर्छ। मतलब नगरपालिकाबाट छात्रवृत्ति दिन्छ, उहाँ दिँदैन भन्नुभएको थियो नि त, त्यही भएर दिन्छ भन्न खोजेको थिएँ।
नगरपालिकाबाट छात्रवृत्ति दिन्छ, तर तपाईँहरूले पाउनु भएको छ कि छैन भन्ने कुरा हो।
पाएको छ, तर धेरै पाएको छैन, 500 कि कति मात्रै दिन्छ, त्यसले कहाँ पुग्छ अनि।
उता +2 पढ्नेहरूले त झन् साह्रो पाउने कुरै भएन होइन?
अह दिँदैन।
शिक्षाको कुरामा गर्दा चाहिँ स्कलरसिपको कुरा गर्दा चाहिँ मैले चाहिँ ब्याचलर पढ्दा एकचोटि पाएको थिएँ। दोस्रोचोटि जाँदा चाहिँ मलाई छुट्याइयो, दिए मतलब दिएनन् नगरपालिकाले चाहिँ, एकचोटि मात्रै दिन्छन् स्कलरसिप चाहिँ दिन दिन्छन्, तर निश्चित कोटा छुट्याएको हुन्छ, जस्तै 5 जना 10 जना त्यति मात्रै छुट्याएको हुन्छ। त्यसमा अरू पनि पढ्न सक्छन् या हामी
त्यो नगरपालिकाकै बजेट हो भनेर कसरी थाहा पाउनु?
नगरपालिकामा गएर
नगरपालिकाले फिस तिरेको
होइन पैसा दिनुहुन्छ या क्यास हातमा हजुर हजुर, कि त क्याम्पसमा ट्रान्सफर गरिदिनुहुन्छ, त्यस्तो गरिदिनुहुन्छ।
कि क्यासै दिनु, तपाईँलाई पनि दिनुहुन्छ? ए, यो मेची नगरपालिकाको कुरा होइन?
हजुर, मेची नगरपालिकाको कुरा।
तपाईँले यही नगरपालिकाभित्रको क्याम्पसमा पढ्नुभयो होइन?
हजुर,
ए, जस्तो अरू भद्रपुर क्याम्पसमा पढ्यो भने
त्यसको त्यो सम्बन्धी चाहिँ मलाई थाहा भएन।
होइन, यहाँ अरूले पाएका छन् कि छैनन् भन्ने कुरा।
भद्रपुर क्याम्पसतिर पढ्ने चाहिँ छैनन्।
हाम्रो यो किसान जातिको विभिन्न समस्याहरू देखा परेको छ। परम्परागत कुराहरूलेदेखि लिएर शिक्षा, आर्थिक अवस्थामा धेरै समस्या परेको छ। विभिन्न परम्पराहरू मनाइन्छ हाम्रो किसान जातिमा।
त्यसमा समस्या परेको छ।
तपाईँहरूको आफ्नो मातृभाषामा तपाईँहरूको बालबच्चालाई पढाउन चाहनुहुन्छ कि चाहनुहुन्न?
एकदम चाहन्छौँ हामीले त्यो।
त्यसको लागि पाठ्यक्रम बनाउने, त्यसको लागि चाहिँ किताब लेख्ने, त्यसलाई अनुसन्धान गर्ने कुनै खालको भूमिका यो समितिले गरेको छ कि छैन?
त्यसो छैन अहिलेसम्म चाहिँ।
पहिचानसहितको किसान हुनको लागि
पहिचान सहित किसान सर्वप्रथम हाम्रो के
एउटा भाषा बोल्नु पर्यो,
एउटा भाषा बोल्न सिक्नु पऱ्यो, अर्का परम्परागत शैली सिक्नु पऱ्यो, ज्ञानहरू हुनु पऱ्यो,
अर्को परम्परागत ज्ञानहरू हुनु पर्यो होइन? त्यसको ज्ञान भएर मात्रै भएन, व्यवहारमा लागू गर्नु पर्यो।
व्यवहारमा लाउनु पऱ्यो।
अनि त्यसको तपाईँहरूको समितिमा बसेर यस्तो यो कसरी यो जातिलाई उत्थान गर्ने विषयमा कुनै छलफल हुन्छ कि हुँदैन?
यसको हुन्छ छलफल।
अहिले हामीले जुन छलफलहरू गऱ्यौँ, यो छलफलमा तपाईँलाई लागेको कुरा केही छ भने, थप छ भने छोटोमा बोलिदिनु होला। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ? अब तपाईँ फेरि नेपाली भाषा यो त कोलोनाइज भाषा हो होइन, आफ्नो भाषामा चाहिँ सिर्जनाहरू गर्नु चाहिँ गर्नुहुन्न? तपाईँको त्यो प्रतिबद्धता पनि चाहियो कि।
मैले यो कार्यक्रममा बस्दा बस्दै कति कुराहरू मैले नोटिस गरेँ भने जस्तो शिक्षा, स्वास्थ्य अनि आर्थिक, राजनीतिक र आफ्नो भाषा संस्कृतिको कुराहरूलाई अगाडि जोडेर लिएर आउँदाखेरि चाहिँ मैले महसुस गरेको कुरा, हामीहरू राज्यको कुनै पनि तह तब्कामा हामी अहिलेसम्म पनि हामी समावेश भएर गएका छैनौँ, हैन। मूलत यो हाम्रो पहिलो कमजोरी हो, हामीले हाम्रो हक अधिकार खोज्न सकेका छैनौँ, यो हामीभित्रकै एउटा चेतनाको कमीले गर्दाखेरि हो। र दोस्रो कुरा चेतना, शिक्षामा केही भनौँ न, अब शिक्षामा केही हामीले स्तर पार गरे पनि सही शिक्षित त भयौँ हैन, तर त्यो शिक्षालाई कसरी हामीले कार्यान्वयन गरेर अगाडि लिएर जाने? अब जस्तो हामीलाई रोजगारको आवश्यकता पर्यो, अर्थात् हामीहरू केही लेखक भयौँ, केही सञ्चारकर्मी भयौँ, केही राजनीतिकर्मी भयौँ, हामीहरूले त्यो बाटोहरूलाई अँगाल्न सकेका छैनौँ कि यो अर्को कुरा रह्यो। र अर्को कुरा चाहिँ के रहन्छ मेरो हिसाबमा चाहिँ, जस्तो हाम्रो भाषाको लागि त हाम्रो भाषा कुनै पनि धर्म सङ्कटमा छैन, म यो चाहिँ ठोक्कै गरेर भन्छु। कुनै पनि यस्तो परिवार छैन कि हाम्रो किसान समुदायको भाषा नबोल्ने व्यक्ति हुनुहुन्न के। र यो भाषाको सङ्कटको चाहिँ हाम्रो समुदायभित्र छैन, तर यति हो हामीले अहिलेसम्म पाउनुपर्ने कुराहरूलाई चाहिँ हामीले कसरी अगाडि लिएर गइरहेका छौँ, पाउने कुराहरूलाई चाहिँ हामीले कसरी खोजिरहेका छौँ त्यो छैन। मैले जस्तो म बुद्ध शान्ति गाउँपालिकामा बसोबास गर्ने म व्यक्ति, म अब एउटा गाउँपालिकाभित्र रहेर जस्तो मैले त्यहाँनिर हाम्रो धेरै पनि छैनन्, त्यहाँनिर 19 घर मात्रै हुनुहुन्छ। 19 घरलाई मैले एउटा सङ्गठित बनाएर मैले वार्डमा गएर गाउँपालिकामा गएर हामी भनेको त लोपोन्मुख वर्गको मान्छे, लोपोन्मुख वर्गको हामीहरू जनता यस क्षेत्रको, हामीलाई त तपाईँहरूले गर्वका साथ भन्नुपर्छ कि तपाईँहरूले प्राउड गर्नुपर्छ, हामीहरू तपाईँहरूको त यो क्षेत्रको त गहना हौ, हामीभित्र धर्म छुट्टै धर्म संस्कार संस्कृति भएका हामीहरू तपाईँहरूको क्षेत्रमा बसेका छौँ, तपाईँहरूको निमित्त हामीहरू त गहना हो, हामीलाई संरक्षण गर्ने तपाईँहरूको दायित्व हो कि होइन? राज्यले हामीलाई सामाजिक सुरक्षा भत्ता दिएर हामीलाई संरक्षणको एउटा दायरामा राखेको छ भने तपाईँहरू स्थानीय निकायको जो प्रतिनिधि हुनुहुन्छ तपाईँहरूले गर्नुपर्ने हो कि होइन? यस्ता प्रश्नहरू मैले लिएर गइसकेपछि केही मात्रामा उहाँहरूले हामीलाई कार्यक्रम गर्ने रकम दिनुभयो, केही योजनाहरू केही कार्यक्रम गरेर अगाडि बढ्नुहोस् तपाईँहरू भनेर त्यो तरिकाले गर्नुभयो। भनेपछि यहाँ जति पनि ब्याचलर +2 गरेका भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो आवाजलाई जसरी मैले आवाज उठाएर अगाडि लिएर गएको छु त्यो आवाज तपाईँहरू पनि उठाउनुहोस् आफ्नो ठाउँबाट, होइन? र यसरी चाहिँ हामीले हाम्रो हक अधिकार लिन सक्छौँ है भन्ने कुरा चाहिँ म सूचना प्रवाह गर्न चाहन्छु।
हुन्छ
धन्यवाद।
हुन्छ, तपाईँको प्रतिबद्धता चाहियो नि त। अब
र मेरो अर्को कुरा के रहन्छ भने म केही समय अगाडि म वैदेशिक रोजगारले गर्दाखेरि एउटा आर्थिक स्थितिले गर्दाखेरि वैदेशिक रोजगारमा म बाहिर थिएँ। त्यस पश्चात म आएपछि लगत्तै मैले यो किसान समुदायसँग जोडिएर धेरै कुराहरूमा चाहिँ मैले, हुन त म यो कार्य समितिभित्र छुइनँ, तर पनि मैले मेरो समुदायको निमित्त मैले गर्नुपर्छ भनेर चाहिँ मैले अब हरेक कार्यक्रमहरूमा उहाँहरूले दिनुभएको जिम्मेवारहरूलाई मैले वहन गर्दै आइरहेको छु। र केही समय अगाडि एउटा सानो सूचना प्राप्त भयो मलाई कि नेपाल प्रज्ञा प्रतिष्ठानमा चाहिँ हाम्रो भाषाभाषीको कार्यक्रमहरू, भाषाभाषीको कविताहरू सम्प्रेषण हुने कार्यक्रमहरू आइरहेको छ है भन्दाखेरि, ओहो म त लेखक हो, मैले लेख्दै गरेको, मैले त विद्यार्थी कालदेखि लेख्दै आएको, मेरो कलम किन रोक्ने, यस्तो कुरा त मेरो लागि त एउटा सुनौलो अवसर हो भनेर मैले लेखेँ। उहाँहरूले मैले पहिलोचोटि पठाउँदैखेर यो भाषाभाषीको यो के भन्छ मातृभाषा दिवसको दिनमा चाहिँ गएर काठमाडौँमा जुन मैले पनि एउटा कविता के अरे प्रस्तुत गर्ने, वाचन गर्ने एउटा ठाउँ पाएँ। यो मेरो लागि एकदमै सुनौलो अवसर थियो। यो मेरो पहिलो खुड्किलामै यति राम्रो सुनौलो अवसर पाएँ भने भोलिको दिनमा म किन नगर्ने? भोलिको दिनमा मेरो लागि त्यस्तै अवसरहरू एउटा संस्थागत रूपमा एउटा मैले त्यस्तो साथ सहयोग पाएँ भने मेरो किताबहरू निकाल्न सक्छु म, साहित्यिक किताबहरू, र भोलिको दिनमा हजुर एकदम।
हजुर, निरन्तर लाग्नुहुन्छ होइन?
र आफ्नो वेशभूषा पनि हाम्रो पहिचानहरू अरूले त हेर्छन्, अनि आफ्नो वेशभूषामा पनि उभिएर एकतासँग र आफ्नो बहिनीले अहिले भने जस्तै आफ्नो भाषाहरू नहराओस् भन्ने प्रत्येक गाउँमा पनि प्रायः प्रायः चाहिँ धेरै चाहिँ हाम्रो तिनी चौकी गाउँमा चाहिँ हाम्रो भाषा त्यहाँ चाहिँ हराउँदै जाँदैछ। त्यहाँ चाहिँ सबैले नेपाली मात्रै बोल्छन् र त्यहाँ गएर पनि हाम्रो आफ्नो चेतनामूलकहरू कार्यक्रम पनि त्यहाँ दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
ए
छुटेको कुराहरू र उठेको कुराहरू,
छुटेको र उठेको कुरा। हजुर,
जस्तै अब एउटा भनौँ हाम्रो भत्ता सम्बन्धमा अहिले हाम्रो चेलीबेटीहरूलाई पढाउनुको लागि ध्यान गरिराखेको छौँ र त्यही भत्ता पैसाले पढ्दै पनि छ। र हालमा अहिले फेरि के छ भन्दाखेरि उहिले बाउबाजेको पालोमा, मेरै पालोमा भनौँ, बाँसको खम्बा थियो, बाँसको खुट्टी थियो, छानाको घर थियो, अहिले त्यो छैन। त्यो भत्ता बारेमा निकै अहिले भनौँ न घरहरू राम्रोसँग बनाइराखेको छौँ। कोही टिन लगाइराखेको छ, कोही छतै लगाएको छ, कोही यसो खम्बा खुट्टी राम्रोसँग गरिराखेको छौँ। त अब एउटा हल्ला हुँदो रहेछ, अब किसानहरू भत्ता पाएर जस्तै अब धेरै बिग्रिसक्यो भनेर भन्छन्। भन्नु चाहिँ अब बिग्रेको भए त हामी घर पनि बनाउने थियौँ। अब भनौँ न एउटा खाम्बा खुट्टी पनि उहिले जस्तै रहने थियो, तर अहिले धेरै हामी सम्प्रिसकेको छौँ। जनचेतना अहिले हामीले धेरै यो भत्ताले गर्दा जनचेतना जगाएको छ। उहिले जस्तै अघि भन्नुभयो, जस्तै अब नागरिकताको कुरो, जन्मको कुरो, उहिले जन्म दर्ता पनि बनाउँदै थिएन, नागरिकता पनि थिएन। जब यो भत्ता सुरु भयो त्यतिखेर जनचेतना जागो, हामीले अब नागरिकता अनिवार्य चाहिने रहेछ, हामीले जन्म दर्ता अनि चाहिने रहेछ। जन्म दर्ता नबनाइकन स्कुलमा पनि भर्ना हुँदैन। त्यो कुरोबाट हामी धेरै अहिले यो भत्ताबाट हामी चेतना जागेको छ र जागो पनि। र एउटा हालमा अब के हुँदैछ भने जनजाति महासङ्घमा हामी अबद्ध भयौँ। अहिले जनजाति महासङ्घले पनि यतिसम्म गरेर हामीले भने आफिस बनाएर हाम्रो संस्कृति संस्कार आफ्नो धर्म कर्मलाई पनि हामी चलाउँदैछौँ र अघि पनि चढाउँछौँ। र कुरो के छ भन्दाखेरि जस्तै अब एउटा धर्म संस्कार र एउटा भनौँ किताब, जस्तै भनौँ एउटा गाना गाउनुको लागि आफ्नो भाषा बोल्नुको लागि, जस्तै अहिले तपाईँहरू जानेको छ अलिकता 9, 10 भनौँ पढेको छ, म 5 मात्रै पढेको भए म जति गानामा म किसान भाषाबाट म लेखेर म गाएर सुनाइदिने थिएँ, तर पनि अहिलेसम्म पनि गाउँछु,
अहिले गीत गाउँदैन र अरूले गाउँछन् नि होला नि, गाउँदैन?
गाउँछन् गाउनु त।
ए
तर किनभने त्यो चेतना जाग्नु पर्यो। अब बोल्नु त ठिकै सबैजना बोल्नै छ, तर चेतना जाग्यो 5 पढेको मान्छे पनि आफ्नो भाषाबाट गीत त लेख्नु सक्छ नि त, त्यो लेख्दै जानु
हजुर, सक्छ। होइन, हाम्रो आदिवासी भनेको चाहिँ फेरि यो लेख्य परम्परा भएको होइन, मौखिक परम्परा भएको होइन?
मौखिकबाट हो। तर पनि नजान्ने मान्छे हाम्रो भाषा यो है, आफ्नो भाषाबाट गीत त बनाउँछ, बनाएर आफै बनाएर आफै गीत गाउनु त सकिन्छ नि त।
सकिन्छ।
त्यो गर्नुहोस् होला भनेर एउटा म किनभने एउटा सम्झाउनु कुरो हो, यो सम्झाउँदैछु।
हजुर,
जति लेख पढ्छ आफ्नै भाषाबाट आफ्नो आफ्नो ठाउँमा काम गर्दै जाँदा आफ्नो घरमा एकछिन बिसाउँदाखेरि ल है तपाईँ एक जुन गीत जानेको छ एउटा सानो, त्यही गीत आफ्नै भाषाबाट लेख्नु त, लेखेर आफ्नो साथीलाई लु म यस्तो लेखेको छु आफ्नो भाषाबाट म लु त भनेर आफू पनि गीत गाएर सुनाइदिनुपर्छ, त्यस्तो हो। र यो
अब के गर्नुहुन्छ तपाईँको पनि त होला नि त योगदान त्यसमा।
अब के गरौँ भन्दाखेरि अब के गर्ने भने एउटा हाम्रो एउटा समस्या के छ भन्दाखेरि यति हामी एउटा सानो आफिस बनाएको छौँ, आफिस त बनायौँ, अझै हामीलाई बढ्नुको लागि, अझै हामीले जनचेतना जगाउनुको लागि सरकारले अलिकता केही पहल गरिदिनुपर्छ। कसरी पहल गर्नुपर्छ भने हुनु त दुई खेप 10 लाख 10 लाख रुपियाँ 20 लाख रुपियाँ हाम्रो त्यसै खेरो गयो। हामीलाई जस्तै एउटा भ्रमण भनौँ अथवा सङ्ग्रहालय बनाउनुलाई हामीलाई जग्गा चाहिँदैछ, 2 कट्ठा जग्गा। त्यसको लागि अब हामी सक्यौँ न, 2 वर्षसम्म हाम्रो खेरो गइगयो त्यो पैसा। अहिले हामीले चेतना जाग्यो, चेतना जागेर म अस्ति हाम्रो साधारण सभा गरेको थियौँ, उपभोक्ताको भेला गरेको थियौँ, त्यतिखेर म यो कुरो राखेँ। राख्दाखेरि म के भन्यो भने ठिकै छ, हाम्रो भत्ताफेरहरू छ, 2 वर्षसम्म हाम्रो 10-10 लाख 20 लाख रुपियाँ भनौँ अहिले नगरपालिकाले हो कि कताबाट हो बजेट त हामीले गरेको थियो भन पनि, तर आफ्नै जग्गा चाहिन्छ भन जग्गा हामी कहाँबाट निकाल्नु नसकेर त्यो पैसा फिर्ता भइगयो। र अहिले हामी यो बुद्धि गरौँ हौँ भनेर अहिले हामी यही भत्ता पैसाबाट सबै हाम्रो किसान परिवारको भत्ताबाट हामी व्यक्तिगत 2000 रुपियाँ भेला हामी पारौँ र जग्गा किनौँ। हामी जग्गा किनेपछि हामी फेरि माग गरौँ, सरकारसँग माग गर्नुपर्छ, नगरपालिकाबाट माग गर्नुपर्छ, गाउँ विकासबाट माग गर्नुपर्छ। त्यति गरेर हामी सङ्ग्रहालय हामी बनाउँ जस्तै गरे पनि। अनि त्यहाँ हाम्रा जनचेतना जागिन्छ, बिहे गर्नुको लागि पूजा गर्नु, हाम्रो धर्म के हो, हाम्रो मन्दिर एउटा भने बनाउनु पर्छ छुट्टै त्यहाँ। र त्यहाँ हामी अब कुन देउतालाई हामी मान्दैछौँ त्यो देउताको नाउँको लागि हामी एउटा मन्दिर पनि बनाउनु पर्छ आफ्नो किसान जातको लागि भनेर त्यो कहानी गरेर त्यो गर्दैछौँ। र अहिले चाहिँ हाल पैसा उठ्दैछ, उठाउँदै पनि छ। र जग्गाको लागि अहिले भनौँ के छ भन्दाखेरि हामी सबै गरिब दुःखी मान्छे हौँ, कसैको जग्गा छैन, कोही 5 कट्ठा कोही 10 कट्ठा यस्तैमा छौँ। अब किन्नु जाउँ भने अन्त जाउँ भने अब महँगी भइगयो सबै ठुक्क। त्यसले गर्दा म एउटा के सोचेँ भन्दाखेरि पहिल्यैदेखि यो संस्था म आफै खडा गरेको हो, आफै उत्थान गरेको छ, यहाँसम्म ल्याइदिएँ। यहाँसम्म अहिले केटाकेटीहरू भनौँ अब लेखापढी पनि हुँदैछ, ज्ञान पनि सिक्दैछन्। र किनभने अब जस्तै भने मेरो अलिकता जग्गा छ, मै बरु सोचेर दिउँला भनेर 1 कट्ठा चाहिँ जग्गा किन्नुपर्छ, म त्यसै म दिन्न 2 कट्ठा जग्गा, 1 कट्ठा जग्गा किन्नुपर्छ, 1 कट्ठा जग्गा तपाईँहरू किन्नुहोस्, 1 कट्ठा जग्गा म दान दिन्छु भनेर म आफै किन भन्दाखेरि पहिल्यैदेखि यो संस्थालाई खडा गर्दै आफ्नो जातलाई उत्थान गर्दै अहिले हामी जात नहराउँ जस्तै पनि बढ्दै जाउँ भनेर म त्यो कहानी गरेर म उ गरेको छौँ। र अहिले लेखापढी अब गर्दैछ, हाम्रो यो भत्ता नटुटोस्, यो भत्ता लगातार चलिरहोस् र हामीलाई उत्थान गरिरहोस् र हामीलाई अनुगमन पनि गर्दै गरौँ। हामीले जति अनुगमन गर्यो, जतिलाई हामीले जनचेतना जगाइदियो भने उति हामी किनभने ज्ञान पनि सिक्दै जान्छौँ, हामी भेडो जात हौँ। र यति म गर्दैछु। हाम्रो भाषाबाट हामी एकको किताब हाम्रो भाषाको हो, क ख ग घ भन्ने हाम्रो भाषाबाट हो, तर त्यही चाहिँ हामी पढाउनु सकेको छैन, हामी त्यही बनाउनु सकेको छैनौँ। र हामीलाई किन चाहिँ एकको पढाउनुको लागि हाम्रो उ गरेर हामीलाई एउटा एकको पढाऊ है तिमीहरू भनेर त्यति मात्रै गरिदिँदा पनि आफ्नो भाषाबाट हामी पढाउँछौँ। त्यस्तै गर्दै गर्दै ज्ञान जान्छ नि त।
कुरो गर्दै जाँदाखेरि कुरो त धेरै नै हुन्छ, तर सरसर्ती अब हामी सिधै मुद्दाको कुराहरू गरौँ। अहिले जति पनि पछाडि बस्नुभएका हाम्रा आमा दिदीभाइहरूले चाहिँ परेको आफ्नो समस्याहरूको कुराहरू दर्शाउनु भयो। र हामी पनि अहिले के त भन्दाखेरि पढ्न चाहिँ पढ्यौँ, जान्न पनि जान्यौँ, तर अझै हामीमा चेतना र अलिकति मेहनतपनको चाहिँ कमी नै देखिएको छ है। कुनै पनि कुरोलाई अलिकति चासो लिएर त्यसमा हामी चाहिँ लागि पऱ्यौँ भने नहुने र गर्न नसकिने कुनै पनि कामहरू छैनन्। होला यदा कदा कसैले केही भन्ला, तलमाथि केही पनि हुन सक्ला, मान्छेले जे पनि गर्छन् जे पनि भन्छन्, यसले यसो भन त्यसले त्यसो भन भन्दैमा त्यतापट्टि कुद्नुभन्दा पनि आफ्नो मेहनत र आफ्नो सङ्घर्ष के छ, जो पढेर अलिकति अगाडि बढिरहेका छन् भने उनीहरूले त्यो पढाइकै विषयमा अलिकति चासो लिने, साथसाथै आफ्नो जाति, आफ्नो संस्कार र हाम्रो धर्म के हो त, हाम्रो पहिचान के हो त, यो चिजहरूलाई पनि जोड्नु पर्यो, आफ्नो व्यवहारमा उतार्न सक्नु पर्यो। त न हामी निर्धक्क तरिकाले भन्न सकिन्छ कि म किसान हो है, ममा चाहिँ मेरो चाहिँ एउटा हर चिजबाटको हर क्षेत्रबाट चाहिँ किसानको एउटा ऊ छ, आवाज छ र एउटा चिनारी देखाउन सकिन्छ। यसरी जानु पर्यो। मैले पढ्दै गर्दाखेरि र मभन्दा नि अझ बढी पढ्ने भाइ बहिनीहरूलाई के भन्छु त भन्दाखेरि पढाइलाई अलिकति चासोमा दिउँ। आफू पढियो, आफू अलिकति शिक्षित भइयो भने आफूले अरूलाई पनि प्रेरणा दिनु पर्यो कि शिक्षालाई चाहिँ हामी यसरी लिएर जाउँ। साथसाथै हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कार यस्तो छ है, यो चिजलाई नै बिर्सिनु हुँदैन। जबकि पढ्न त पढियो, एउटा नेपाल राज्यमा जुन हिसाबले पढाइँदैछ त्यो हिसाबले पढ्दै गयौँ, तर हाम्रो संस्कार र हाम्रो भाषालाई पनि हामी बिर्सिँदै गयौँ भने त हामीले पढेको र हामीले चेतना जागरुक भएको त कुनै औचित्य नै रहेन। यो चिजलाई पनि विशेष ध्यान दिउँ। र
अब आजको उठेको सवालमा तपाईँको
आजको उठेको कुराहरूलाई म यसरी जोड्दै लिएर जाँदैछु कि कुनै पनि समस्याहरू, कुनै पनि आफूले गर्न नसकेको कुराहरूलाई कसरी समाधान गर्ने, हामीहरूले हाम्रो जातिभित्रमा पनि त केही पढे लेखेका, केही बुझेका व्यक्तिहरू, केही जान्ने व्यक्तिहरू छन्, उहाँसँग अलिकति सहकार्य गर्नुपर्छ कि यसको समाधान के होला त। त्यहाँबाट पनि नभएर हामीहरूले अरू पनि व्यक्तिहरूलाई समाउनु पर्ने एउटा ठाउँहरू हुन्छ कि त्योतिर पनि जानु पर्यो। अब म अहिले मानिलिउँ यो किसान जातिको चाहिँ एउटा भनौँ न अग्रज भएर अगाडि हिँडिरहेको अवस्थामा कुनै पनि कुरोलाई म ल है यसरी चाहिँ भेला हौँ, हामीमा भइरहेको समस्याहरू के के छ, हामीहरूले गर्नुपर्ने काम कर्तव्यहरू के के हो, त्यो मैले आफ्नै मेरो दिमागलाई जसरी चलाइरहेको छ त्यही अनुसारले कुदिराख्नुपर्छ भन्ने पनि होइन। सबैको साझा सवाल हुनु पऱ्यो क्या त्यसमा। र हामीहरूले गर्नुपर्ने कुरोहरू के के छ त भन्दाखेरि कति छ कति छ, अहिलेसम्म त केही नै गरेका छैनौँ। पढ्न चाहिँ पढ्यौँ, तर हामीले गर्न सकेको र गर्न खोजिरहेको कामहरू केही पनि छैन, केही भइरहेकै छैन। अहिले यतिखेरै यही समय हो, हाम्रा भनौँ न हजुरबा हजुरआमाहरू हुँदा हुँदैखेरि हामीहरूले ती कुराहरूलाई चाहिँ नोटिस गरेर त्यो चिजलाई हामीहरूले आफ्नो व्यवहारमा उतार्यौँ भने भोलि गएर हाम्रो पुस्ताहरूले पनि त्यो कुराहरूलाई त्यसरी नै लिएर जानेछन्। उहाँहरू बितिसक्नु होला, हामी आउँछौँ, हामी अलिकति एक खालको अहिले अरू समाजसँग मिलेर अन्य तरिकाले चाहिँ चलिरहेका छौँ भने हाम्रा नानीहरू त अझ त्योभन्दा मल्टिफाई भएर अर्को तरिकाले जान्छन्। त हामी किसानमा चाहिँ यो खालको एउटा परिवर्तनको कुराहरू आइरहेको छ, यसलाई हामीले कसरी अगाडि लिएर जाने त्यो म एक्लैले सोच्नुभन्दा पनि तपाईँहरू हामी सबै मिलेर चाहिँ गर्नुपर्ने एउटा मुख्य मूलधारा नै बनेको छ यो।
आदरणीय दर्शकवृन्द, यो थियो मेची नगर नगरपालिका वडा नम्बर 9 स्थित किसान बस्तीमा आयोजना भएको अन्तर्क्रिया कार्यक्रम। यो कार्यक्रममा खास गरिकन आदिवासी नेपाल सरकारले सूचीकृत गरेको लोपोन्मुख र अल्पसङ्ख्यक आदिवासी जनजाति किसानहरूसँगको समस्या, किसानहरूको समस्या, किसानहरूको अवस्था र किसानहरूको प्रशासनिक संस्था, भाषा, धर्म र उहाँहरूको शैक्षिक, सांस्कृतिक र आर्थिक अवस्थाको बारेमा पनि हामीले संक्षिप्त रूपमा चर्चा गरेका छौँ। यो चर्चासँगै आजको कार्यक्रम म यहीँ टुङ्ग्याउन चाहन्छु। आजको कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा किसान आदिवासी जनजाति किसान आदिवासी उत्थान समितिका अध्यक्ष चन्द्र कुमार किसान कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरिकन अर्का व्यक्तित्व हाम्रो पाको पनि व्यक्तित्व हुनुहुन्छ जोगी किसान संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन हामीसँग सरिता किसान सहभागी हुनुभयो, सहभागी साहित्यकार पनि हुनुहुन्छ, लेखक हुनुहुन्छ, पछि पनि उहाँले लेख्ने विचार गर्नुभएको छ। तपाईँकोलाई शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। यसै गरिकन हामीसँग सुन्दरलाल किसान उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ, किसान आदिवासी उत्थान समितिका पूर्व अध्यक्ष, तपाईँलाई पनि कार्यक्रमको तर्फबाट धन्यवाद छ। यसै गरिकन भीम किसान हुनुहुन्थ्यो, भीम किसानजीलाई पनि कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन आजको कार्यक्रममा संयोजन गरिदिनु भएकोमा किसान आदिवासी उत्थान समितिका पदाधिकारी खास गरिकन हाम्रो चन्द्र कुमार किसान र अन्य महासचिव लगायत पदाधिकारीहरू र यहाँको प्रशासनिक संस्था बैगा र महिला दिदीबहिनीहरूको सहभागिता राम्रो छ। उहाँहरू सबैलाई म कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु। तपाईँ दर्शकले पनि यो कार्यक्रम हेरिदिनु भयो, तपाईँ दर्शकलाई पनि कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरिकन तपाईँलाई यो कार्यक्रम सम्बन्धी कुनै गुनासो, टिप्पणी अर्थात् तपाईँको कुनै भनाइहरू छन् भने यहाँ स्क्रोलमा हामीले इमेल ठेगाना, मोबाइल नम्बर र अफिसको फोन नम्बरहरू राखेका छौँ। त्यहाँ सम्पर्क गरेर तपाईँको थप भनाइहरू राख्न सक्नुहुनेछ। हामी तपाईँको कुराहरू प्राप्त भयो भने हामी सम्बन्धित निकायमा सम्बन्धित सरकारवाला समक्ष पुर्याउने हामीले प्रयास गर्नेछौँ। यसो भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटका साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।